सञ्चालक मण्डलको टिमले पालै पालो गरेर कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। युवा शिक्षकहरूमा आइसिटी विकास तालिम कार्यक्रमको आज 16औं दिनमा हामी जुटिरहेका छौँ। यो जुम वेबिनारमा उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रमलाई म औपचारिक रूपमा सुरुवात गर्न लागिरहेको छु। आजको कार्यक्रमको सभाध्यक्ष रूपमा आसन ग्रहण गरिदिनका लागि म प्रशिक्षक केन्द्रीय समितिका सहकोषाध्यक्ष श्री लक्ष्मीनारायण शाहज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद म्याम, म आफ्नै स्थानमा आफ्नो आसन ग्रहण गरिसकेको छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आजका सभाध्यक्षज्यू श्री यलेन शाहज्यूलाई, लक्ष्मीनारायण शाह सरलाई। त्यस्तै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा, प्रमुख व्यक्तित्वको रूपमा हामीसँग नगर शिक्षा प्रमुख व्यास नगरपालिका तनहुँबाट आदरणीय व्यक्तित्व श्री नगेन्द्र प्रसाद रेग्मीज्यू हुनुहुन्छ, जसले एसटिएफटीको स्थापना कालमा एउटा इतिहास रच्ने एउटा समयमा ठुलो सहयोग गर्नुभएको थियो। समादरणीय व्यक्तित्वलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
नगेन्द्र सर, हजुर म्युट हुनुहुन्छ।
हस्, सबै म्याडम नमस्कार, सबै आदरणीय सरहरूलाई सबैलाई नमस्कार गर्छु। हजुर, म आसन ग्रहण गरेँ।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सरलाई। त्यस्तै गरी आसन ग्रहणको कार्यक्रम हामीले अत्यन्तै छोटो बनाइरहेका छौँ। विगत 16औं, आज हामी 16औं दिनमा आइसकेका छौँ। सबै केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू सबैको नाम हामीले वाचन गर्न सकिरहेका छैनौँ, समय असाध्यै कम छ। हामीले मेनली फोकस गर्ने भनेको सहजीकरणको कार्यक्रमलाई फोकस गर्नुपर्ने हुँदा यहाँहरूको आसन ग्रहणलाई हामीले ओझेलमा पारेका छौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। बिहान यहाँ डिस्प्ले भइरहेको छ यहाँहरू सम्पूर्णको नाम, केन्द्रीय प्रशिक्षक, केन्द्रीय पदाधिकारीज्यूहरू सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि म सादर अनुरोध गर्दछु। त्यस्तै गरी आसन विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि श्री घनश्याम अधिकारीज्यू, संयोजक केन्द्रीय प्राविधिक समिति हुनुहुन्छ, यहाँलाई पनि म सादर अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमका प्रमुख व्यक्तित्वहरू भन्न चाहन्छु, जसले गर्दा हाम्रो सहजीकरणको कार्यक्रम, सिक्ने सिकाउने कार्यक्रम एउटा मूलभूत रूपमा रहेको छ। त्यसका प्रमुख व्यक्तित्वहरू Shri Pawan Paudel sir, Shri RK Singh sir, Shri DR Simkhada sir र श्री छवि पोखरेल सरलाई म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि प्रशिक्षक केन्द्रीय सदस्यज्यूहरू सम्पूर्णको नाम यहाँ डिस्प्ले भइरहेको छ, नाम वाचन गर्न सकिएन। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि सम्पूर्ण प्रशिक्षक केन्द्रीय प्राविधिक महाशाखा तथा प्राविधिक समिति संयोजकज्यूहरू, त्यस्तै गरी सम्पूर्ण प्रशिक्षक प्रदेश अध्यक्षज्यूहरू, सातवटै प्रदेशका अध्यक्षज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि प्रशिक्षक प्राविधिक समिति प्रदेश संयोजकज्यूहरू, त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि, सरी मेरो ल्यापटपले काम गरेन। त्यस्तै गरी सम्पूर्ण जिल्लाका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय गुरुबा गुरुआमाहरू, सक्रिय सदस्यहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि म सादर अनुरोध गर्दछु। सर, मेरो आवाज सुनिएको छ नि है?
सुनिएको छ, सुनिएको छ, राम्रो छ, अगाडि बढौँ।
एकछिन मेरो यहाँ ल्यापटपले अलिक काम गरेन, ल ठिकै छ। अब भने हाम्रो यस कार्यक्रमको आसन ग्रहणको कार्यक्रम पश्चात हाम्रो यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय प्रमुख अतिथिज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण उपस्थितमा आफ्ना शब्दद्वारा स्वागत गरिदिनका लागि आज म केन्द्रीय प्राविधिक समिति सदस्य तथा गणित विषय समिति संयोजक श्री श्रीकृष्ण आचार्यज्यूलाई सादर अनुरोध गर्दछु।
हस्, धन्यवाद शकुन्तला म्यामलाई। प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय अध्यक्षज्यू, आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका लक्ष्मीनारायण शाह पछि सहकोषाध्यक्षज्यू, त्यसै गरी आदरणीय गुरु, हामी तनहुँबाटै छौँ, व्यासनगर शिक्षा प्रमुख एवं यस संस्थालाई यहाँसम्म ल्याउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभएका आदरणीय व्यक्तित्व नगेन्द्र प्रसाद रेग्मीज्यू, त्यसै गरी केन्द्रीय पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय गुरुजनहरू, प्रदेश अध्यक्ष एवं सम्पूर्ण सदस्यज्यूहरू, जिल्ला अध्यक्ष एवं सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी विभिन्न विषयगत समितिका संयोजक र त्यहाँ उक्त समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी प्राविधिक समितिका केन्द्र, जिल्ला, प्रदेश, जिल्ला हुँदै सक्रिय रूपमा लाग्नुहुने सम्पूर्ण आदरणीय गुरुजनहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। म धेरै लामो कुराहरू यहाँ बोल्न गइरहेको छैन, किनकि मुख्य उद्देश्य नै हामी प्रशिक्षणतर्फ लाग्ने हो। मात्र के भन्छु भने हामीले विगत वर्षदेखि नै जब यस्ता खालका लकडाउनका प्रोसेसहरू सुरु हुन्छन् अनि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र गत वर्ष हामीले धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसले देशैभरिका साथीहरूको लागि यो टेक्नोलोजी शिक्षामा भित्राउनको लागि धेरै कुराहरू हेल्प भएको छ जस्तो लाग्छ। र सँगसँगै हामीले अहिले धेरै स्थानीय तहहरूमा पनि यसको आवश्यकता महसुस गरेर यस्ता कार्यक्रमहरू अझ स्थानीय लेभलबाटै अगाडि बढाउनुपर्छ, स्थानीय तहकै इनिसिएसनमा अगाडि बढाउनुपर्छ भनेर यो अभियान पनि चालिरहेका छौँ। यो संस्थाले गर्दाखेरि अहिले शिक्षामा प्रविधि भित्राउनुपर्छ भन्ने कुराहरू चाहिँ जताततै छरिएको छ। त्यसैले यो संस्थागत रूपमा अगाडि बढ्दाखेरि कम्तीमा हामीले शिक्षकहरूलाई समेट्न सक्दा रहेछौँ भन्ने कुराहरूको अनुभूति सबैलाई भएको र सबैले यो अवसरहरू प्राप्त गर्नुभएको छ। र यो कार्यक्रमको प्रसङ्ग हामी गर्दै गर्दाखेरि अलिकति राष्ट्रिय युवा परिषदले यसलाई चाहिँ सहयोग गरिरहेको अवस्था र हामीले पनि के सोच्यौँ भने अब अलिकति एडभान्स लेभलको तालिमहरू सञ्चालन गर्नुपर्छ, हाम्रै साथीहरूलाई पनि अलिकति रोस्टरको रूपमा तयार गर्नुपर्छ। त्यो हुँदाखेरि पहिलाका तालिमभन्दा यो तालिम अलिकति पृथक छ, अलिकति एडभान्स लेभलको छ। त्यो हुँदाखेरि पनि पार्टिसिपेटहरू अलिकति कम भएको महसुस हामीलाई पनि भइरहेको छ, किनकि हामीले बेसिक लेभलै जाने त्यो हुँदाखेरि हामी एडभान्स लेभलमा पुग्न अलिक गाह्रो भएको भएर म जोइन हुन सकिरहेको छैन भन्ने धेरै साथीहरूले भन्नुहुन्छ।
हजुर गुरु नमस्कार।
यद्यपि हामी फेरि यही मेन पावरले अब अलिकति बेसिक लेभलका कोर्सहरूलाई पनि कभर गर्दै गर्दै फेरि अर्का तालिमहरू पनि सञ्चालन गर्नेछौँ। यो 22 दिने तालिममा अत्यन्त सौहार्दपूर्ण रूपमा यो सहजीकरण गर्न सहयोग गर्नुहुने सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई पनि म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र आजको यो कार्यक्रममा पाल्नुहुने आदरणीय गुरु नगेन्द्र सर लगायत यहाँ उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय प्रविधि।
धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु स्वागत मन्तव्यका लागि आदरणीय सर श्री कृष्ण आचार्यज्यूलाई। त्यस्तै गरी अब हाम्रो अर्को कार्यक्रम रहेको छ, कार्यक्रम उद्घाटन कार्यक्रम रहेको हुनाले आजका प्रमुख अतिथिज्यूलाई म यहाँ उद्घाटन ब्यानर डिस्प्ले गर्नेछु। आज मेरो ल्यापटपले अलिकति समस्या दिइरहेको छ, एकैछिन माफ गर्नुहोला।
यसलाई आउट गरेर डाइरेक्ट त्यही स्लाइडमा मात्रै क्लिक गर्नु त म्याम,
स्लाइडमा जान खोज्दैछ सर, स्लाइड इन सो नै भएन कि
स्केप गर्नु त, स्केप
गर्दैछु सर। ल भयो,
कन्ट्रोल र स्केप हान्नुहोस् त।
हाने सर, भयो भयो सर, माफ गर्नुहोला।
अब भने आजका प्रमुख अतिथिज्यूबाट ब्यानरको वाचन गरेर कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम भएको हुनाले मैले यहाँ ब्यानर डिस्प्ले गर्नेछु। यो ब्यानर वाचन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म सादर अनुरोध गर्दछु। देखिएको छ होला होइन सर?
ठिक छ, ठिक छ।
धन्यवाद म्याडम। राष्ट्रिय युवा परिषदको सहकार्यमा सञ्चालित युवा शिक्षकहरूमा आइसिटी विकास तालिम 16औं दिन, मिति 2078 वैशाख 18 गते, समय साँझ 7:30 बजेदेखि 9:30 बजेसम्म। आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय कार्य समिति भनेर मैले यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरेको म निवेदन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु आजका प्रमुख अतिथिज्यूलाई यस उद्घाटन कार्यक्रमका लागि। अब भने शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। आदरणीय प्रमुख अतिथिज्यू, हाम्रो कार्यक्रम आजको कार्यक्रम अबेरसम्म रहनेछ। यहाँ बसेर त्यो कार्यक्रम हेरिदिनको लागि अनुरोध गर्दै हाम्रो यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनको लागि म सादर अनुरोध गर्दछु।
धन्यवाद म्याडम। यस कार्यक्रमका केन्द्रीय अध्यक्ष भूपति बस्यालज्यू, आजका आदरणीय यस कार्यक्रमका आदरणीय अध्यक्ष लक्ष्मीनारायण शाहज्यू लगायत प्रविधि मैत्री शिक्षक समाजमा अत्यन्तै समर्पण भएर लागिरहनुहुने आदरणीय गुरु गुरुआमाहरू, तपाईँहरूले जुन किसिमको एउटा भूमिका रोल प्ले गर्नुभयो, म शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कार्यरत रहँदा यो केन्द्रीय समाजका आदरणीय अध्यक्ष भूपति बस्याल म हाम्रो त्यो कार्यकक्षामा जानुभएको थियो। त्यतिखेरको समयमा यस्तै कोभिड-19 आउँछ र प्रविधि मैत्रीलाई भित्र्याउन पर्छ भन्ने कुरा सायद मैले पनि सोचेको थिइनँ। र उहाँ तपाईँहरूले जुन किसिमको एउटा अहिलेको टेक्नोलोजीलाई तपाईँहरूले भित्र्याउनु भयो र कोभिड-19 को कारणले विश्वमा भइरहेको क्षति, विभिन्न कुरामा भएको क्षतिको साथै शिक्षामा अत्यन्तै ठुलो शैक्षिक समस्याहरूका रहे खडा भए, तर पनि तपाईँहरूले जुन किसिमको एउटा प्रविधि मैत्री समाजले अहिलेको नयाँ टेक्नोलोजीलाई तपाईँहरूले भित्र्याउनु भयो र कम्तीमा पनि सबै कक्षा कोठाहरूमा शिक्षकहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई हामीले अनलाइन पढाउनु पर्छ भनेर नेपाल सरकार शिक्षा मन्त्रालयले पटक पटक भनिरहेको छ। यो अवसरमा सामान्यतः हामीले राम्रा राम्रा स्मार्टफोनहरू किनिसकेका छौँ, कम्प्युटरहरू किनिसकेका छौँ, तर टेक्नोलोजीलाई भित्राउन सकिरहेका थिएनौँ। हाम्रै तनहुँमा ब्यास नगरपालिकाको परिप्रेक्ष्यमा हेर्ने हो भने हाम्रा श्रीकृष्ण आचार्य सरले सर यसलाई अलि धेरै अगाडि बढाउन पर्छ र हाम्रा विद्यालयहरूमा यो कार्यक्रम लागू गर्नुपर्छ, थोरै बजेट फन्डिङ पनि गरेर सरहरू पनि सहभागी बनिदिनुहोस् भन्ने कुरा उहाँले यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो। ब्यास नगरपालिका र हाम्रो चाहिँ के त भने अलि विद्वत पनि हाम्रो चाहिँ नगर प्रमुख पनि हुनुहुन्छ, उहाँको सक्रियतामा हामीले केही सपोर्टहरू पनि गऱ्यौँ र विद्यालयहरूलाई पनि केही सहयोग गर्न लाग्यौँ र त्यो कार्यक्रममा हाम्रो यो कार्यक्रममा सञ्चालन गर्न अवस्थामा हाम्रा केन्द्रीय अध्यक्ष पनि जुन ब्यास नगरपालिकामा पनि आउनुभएको थियो र त्यसले गर्दा पनि हामीले ब्यास नगरपालिका अलिकति कार्यक्रम अगाडि गइरहेको छ। अहिलेको परिस्थितिमा जुन कोभिड दोस्रो चरणको प्रभावले शैक्षिक क्षेत्रमा भएको क्षतिलाई यो प्रविधि मैत्री समाजले ठुलो सहयोग गर्नुभएको छ। गुरु र गुरुआमाहरू जसरी तपाईँहरू समर्पण भएर यो कार्यक्रममा दिनानुदिन अगाडि बढिरहनु भएको छ। मैले अघि पछि पनि यो कार्यक्रमहरूलाई लन्च गर्ने गरेको छु र यो कार्यक्रममा विशेष गरी मलाई इन्भल्भ गराउन हाम्रै ब्यास नगरपालिकामा कार्यरत श्रीकृष्ण आचार्य सरले जुन सहयोग गर्नुभएको छ, अहिले पनि स्वागत भाषणमा पनि सरले निवेदन गर्नुभयो। यसरी नै अन्य जिल्लाका साथीहरूलाई म विशेष गरी केन्द्रमा बस्दा धेरै साथीहरूलाई चिन्ने गर्थेँ। तपाईँहरूले अहिले यो टेक्नोलोजीलाई जुन ल्याएर तपाईँहरू जुन सक्रिय बनिरहनु भएको छ, नजान्ने साथीहरूले पनि सिकेर एक आपसमा तपाईँहरूले जुन किसिमको शिक्षालाई अगाडि बढाउने प्रयत्न गर्नुभएको छ, यो कार्यक्रममा म तपाईँहरूसँगै रहिरहनेछु र म बसिरहने पनि छु। र यो कार्यक्रममा तपाईँहरूले मलाई आज प्रमुख अतिथि बनाएर जुन किसिमका सबै साथीहरूलाई एउटा साक्षात्कार गर्ने अवसर दिनुभयो, म यो आयोजक कमिटी र सम्पूर्ण गुरु गुरुआमाहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम अगाडि बढाउन म साथीहरूलाई निवेदन गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु र धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद हामीलाई केही समय दिनुभएकोमा र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आजका प्रमुख अतिथिज्यूलाई। अब भने हाम्रो सानो धन्यवाद ज्ञापनको कार्यक्रम रहेको हुनाले आदरणीय प्रशिक्षक केन्द्रीय अध्यक्षज्यू श्री भूपति बस्यालज्यूलाई म धन्यवाद मन्तव्य दिनका लागि सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक शकुन्तला सोती म्याम लगायत सम्पूर्ण टिम, कार्यक्रमका अध्यक्षज्यू, आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू लगायत संस्थाका केन्द्रदेखि जिल्लासम्मका सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण गुरु गुरुआमाहरू, विशेषतः धेरै बोल्नुपर्ने केही छैन। हामीले प्रविधि मैत्री शिक्षक समाजको स्थापना गर्ने क्रममा हामीले धेरै चाहिँ कसरतहरू गरेका छौँ, जसमध्येको एउटा कसरत विभागीय अनुमतिको थियो र त्यो विभागीय अनुमति प्रदान गर्नका निमित्त हामीलाई अत्यन्त ठुलो सहयोग पुर्याउनु भएका र हाम्रो एउटा विभागीय अनुमति पत्रमा यो संस्था रहन्जेलसम्म हाम्रो चाहिँ त्यो अनुमति पत्र पनि रहिरहनेछ र त्यसमा आदरणीय सरको चाहिँ सिग्नेचर देख्दा हामीलाई गर्व लागेको छ र हामीले बेला बेलामा सम्झन्छौँ, अत्यन्त आदर गर्छौँ। हामीले कहीँ कतै यदि यहाँलाई सम्झन नसकेको भए, बिर्सिएको भए क्षमा चाहन्छौँ र आगामी दिनमा समेत यो संस्थाका निमित्त यहाँ आफै पनि एउटा अनुमतिदाता भएको हुनाले यो संस्थामा यहाँको पनि उत्तिकै माया र सद्भाव रहिरहोस् र हामीलाई आगामी दिनहरूमा यहाँ जहाँ रहनुहुन्छ, यहाँ जहाँ बस्नुहुन्छ त्यहाँबाट साथ र सहयोग मिलिरहेको छ, मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो बढ्दै गइरहेको महामारी व्यापक भइरहेको छ, हामी सबै सकुशल रहन सफल हौँ र यसका निमित्त अत्यन्तै होसियारी अपनाउँ र हामीले यो महामारीबाट अब कसरी बच्ने भन्ने कुरा अरूलाई पनि सिकाउँ, थाहा पाएका कुराहरू सेयर गरौँ, सुरक्षित रहौँ र यो लकडाउनको समयलाई हामीले सदुपयोग गर्ने एउटा चाहिँ उपाय अपनाउँ। र फेरि पनि आजको हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरी उपस्थित भएर आफ्ना शुभकामनाहरू राखिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाइदिनको निमित्त सञ्चालक मण्डललाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद यस संस्थाका अध्यक्ष तथा परिकल्पनाकार श्री भूपति बस्यालज्यूलाई। आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिलाई सम्मान स्वरूप यहाँ रियाक्सन बटनमा एउटा डिजिटल क्ल्याप रहेको छ, त्यो क्ल्यापमा क्लिक गरिदिनु हुन म सम्पूर्ण उपस्थित आदरणीय गुरुबा गुरुआमाहरूलाई सादर अनुरोध गर्दछु। र आजको सहजीकरण कार्यक्रम अब सुरु गरिदिनको लागि पवन पौडेल सर हामीसँग जोडिसक्नु भएको छ। सर कार्यक्रम सुरु हुन लाग्दादेखि नै यहाँ कार्यक्रममा जोडिसक्नुहुन्छ, समयमै जोडिनुहुन्छ र सम्पूर्ण शिक्षक साथीहरूलाई उहाँले विगत धेरै दिनदेखि हामीलाई कोरल र फोटोसपको बारेमा सहजीकरण गरिदिइरहनु भएको छ। पवन सर, मैले अब को समय हजुरलाई सहजीकरणको लागि हस्तान्तरण गर्न चाहन्छु। हजुर सुरु गर्न सक्नुहुन्छ है।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक शकुन्तला म्याम। यस कार्यक्रमका सभाध्यक्ष श्री लक्ष्मीनारायण शाहज्यू, यस कार्यक्रमको प्रमुख अतिथि नगेन्द्र प्रसाद रेग्मी सर, यस एसटिएफटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण गुरु गुरुआमाप्रति म हार्दिक नमन र स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हिजो हामीले फोटोसपमा पासपोर्ट साइज फोटो बनाएर हेरेका थियौँ।
पवन सर, त्यता पानी परेको छ हो?
हजुर हजुर, हल्का हल्का पानी परेको छ, थोरै डिस्टर्ब आइरहेको होला है, त्यसको लागि सरी भन्न चाहन्छु।
त्यस्तो धेरै डिस्टर्ब छैन सर, त्यो फिल मात्रै भएको छ।
हजुर
हुन्छ।
ल, अब आज हामी फोटोसपमा थोरै अगाडि बढ्छौँ, टुल्सहरूमा फोटोहरूलाई थोरै एडिटिङ गर्दै जान्छौँ र टुल्सहरूको बारेमा पनि सिक्दै जान्छौँ।
सबैभन्दा पहिला म अब एउटा फाइल ओपन गर्छु। ल, मैले यहाँ थोरै केही फोटोहरू ल्याएर राखेको छु। यो ओपन भएन, पर्खनुहोस् है, ओपन। ल हेर्नुहोस् त, जस्तो मैले यहाँ एउटा फोटो ओपन गरेँ। ल हेर्नुहोस् त, अब यसको हामीले यो हामी यहाँ हेर्नुहोस् त, हामी हिजो यहाँ म्याजिक वान टुलको बारेमा पढ्दै थियौँ। म्याजिक वान टुलले के गर्छ भनेको थिएँ मैले। म्याजिक वान टुलले लगभग एउटै जस्तो कलरहरूलाई यसरी सिलेक्ट गर्ने काम गर्छ भनेको थिएँ मैले। यदि कुनै कलरहरू प्लेन कलरहरू छ भने त्यसले अझै राम्रो तरिकाले सिलेक्ट गर्ने गर्छ। र त्यसै गरी त्यसपछि मैले अर्को क्विक सिलेक्सन टुल्सको बारेमा भनेको थिएँ। क्विक सिलेक्सन टुल्स भनेको अब के हो, म त्यसलाई अलिक डिटेल्समा भन्छु है त। ल, क्विक सिलेक्सन टुल्स भनेको जसरी हामीले यहाँ सिलेक्ट टुल्सको धेरै युज गरेका थियौँ, त्यसरी नै यो पनि एउटा सिलेक्सन टुलै हो। र यसले जुनसुकै अब्जेक्टलाई एकदम सजिलै सिलेक्ट गर्नलाई मद्दत गर्छ। जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो पछाडिपट्टि एउटा ब्याकग्राउन्डमा ब्लर इमेज छ र अगाडिपट्टि एउटा पिक्चर रहेको छ। र अब यो अगाडिको पिक्चरलाई हामीले सिलेक्ट गर्न पर्यो, पछाडिकोलाई नछोइकन भने अगाडिको भागलाई मैले सिलेक्ट गर्न पर्यो भने हामी यो क्विक सिलेक्सन टुल्सले धेरै सजिलै तरिकाले हामी यसलाई सिलेक्ट गर्न सक्छौँ। ल हेर्नुहोस् त, यो हाम्रो क्विक सिलेक्सन टुल्समा देख्न सक्नुहुन्छ एउटा गोलो डटमा प्लस आइकन भित्रपट्टि बनेको छ। यसलाई हामीले ठुलो सानो पनि बनाउन सक्छौँ। जति ठुलो बनाउनुहुन्छ त्यति नै सजिलै त्यति नै ठुलो आकारमा यसले सिलेक्ट गर्ने गर्छ। जस्तो अब तपाईँले यसलाई ठुलो सानो बनाउनको लागि हेर्नुहोस् त, तपाईँको यो किबोर्डमा ब्राकेट चिन्ह जहाँ रहेको छ, हेर्नुहोस् त, कर्ली ब्राकेट अथवा अर्को ब्राकेटको चिन्ह जहाँ रहेको छ, अब पछाडिपट्टिको ब्राकेट दबाउनु भयो भने यसरी हामीले यो कर्सरलाई, यो क्विक सिलेक्सन टुललाई ठुलो बनाउन सक्छौँ र ठुलो आकारमा यसलाई सिलेक्ट गर्न सक्छौँ। त्यसै गरी अगाडिपट्टिको यो कर्ली ब्राकेटलाई दबाउनु भयो भने यसरी हामीले यसलाई सानो बनाउन सक्छौँ। अब यसले हेर्नुहोस् है त, अब हामीले यो हाम्रो बिचमा एउटा कर्सर प्लस आइकन देखिरहेका छौँ। सबैभन्दा मेन काम यसैले गर्छ। हेर्नुहोस् है, यो प्लस आइकनमा हामीले क्लिक गर्दाखेरि यो प्लस आइकनको पछाडि जुन कलर छ त्यो कलरलाई यसले स्याम्पल मानेर हेर्नुहोस् त, एकैचोटि यो कलरलाई स्याम्पल मानेर यो कलरको मिल्दोजुल्दो कलरहरू यसले एकैचोटि सिलेक्ट गरिदिन्छ। ल जस्तो मैले यो अनुहारमा क्लिक गरेँ र यसरी ड्र्याग गरेँ भने हेर्नुहोस् त, ड्र्याग गर्ने बित्तिकै यो अनुहारको पुरै भाग सिलेक्ट भयो। त्यसरी नै मैले हेर्नुहोस् त, यो जहाँ जहाँ मैले सिलेक्ट गर्नुपर्ने हुन्छ त्यहाँ त्यहाँ मैले क्लिक गर्दै जान्छु। ल हेर्नुहोस् त, ल यसरी हेर्नुहोस् त, ल यसरी ड्र्याग गर्दै जानुहोस्, थोरै थोरै ड्र्याग गर्दै जानुहोस्, यसरी सिलेक्ट हुन्छ। अब्जेक्ट सिलेक्ट गर्नको लागि एकदमै उपयोगी टुल छ यो। धेरै जसो यो इमेज एडिटिङमा अब्जेक्ट सिलेक्सनको लागि नै युज गर्ने गरिन्छ यो टुल्स। ल हेर्नुहोस् त, यो फोटोसपको यो नयाँ भर्जनमा मात्रै तपाईँहरूले यो टुल्स देख्न पाउनुहुन्छ। यो फोटोसपको पुरानो त्यो आँखावाला 7 भर्जनमा चाहिँ तपाईँहरूले यो पाउन सक्नुहुन्न। त्यसैले थोरै थोरै तपाईँले यो CS6 सम्म भए पनि तपाईँहरूले अपग्रेड गर्नुपर्ने हुन्छ। ल अब हेर्नुहोस् त, यहाँ थोरै थोरै अब कहीँ बाहिर गयो कहीँ भित्र आयो। ल यसलाई पनि कसरी सच्याउने हेर्नुहोस् त। अब हाम्रो यो कर्सरलाई हामीले सानो बनाऊँ, सानो बनाएर यी थोरै अब यताबाट हेर्नुहोस् त, अब मैले घटाउनको लागि के भनेको थिएँ हाम्रो हेर्नुहोस् त, यहाँ पनि यो साइन छ कि यहाँबाट प्लस गर्ने हो भने यहाँ छ, यी माइनस गर्ने हो भने यहाँ छ, घटाउने हो भने त्यसको लागि हामी सर्टकट हिजो पनि भनेका थियौँ, अल्ट दबाउनु भयो भने तपाईँको हेर्नुहोस् त यो टुल एक्टिभेट भइहाल्यो। हेर्नुहोस् त, यी अल्ट दबाउने बित्तिकै यो टुल एक्टिभेट भयो र यसरी अल्ट दबाएर तपाईँले यहाँबाट यसरी हेर्नुहोस् त माइनस गर्न सक्नुहुन्छ। आफूले चाहेको आफूलाई नचाहिने ठाउँ जति आफूले यसरी माइनस गर्न सक्नुहुन्छ। अब प्लस यो डिफल्ट आफै प्लसमै हुन्छ। हेर्नुहोस् है, यो प्लस आइकन बिचमा देख्नुभएको छ, यो चाहिँ डिफल्ट आफै प्लसमै हुन्छ। र यसरी तपाईँले थोरै थोरै अब अझै कर्सरलाई सानो बनाएर ड्र्याग गर्नुभयो भने थोरै गरेर यो चाहिँ अगाडि बढ्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ थोरै कानमा यतापट्टि रह्यो, यी कानमा रह्यो। अब यसलाई थोरै यहाँ भित्रपट्टि आयो, यसलाई बढाउनु घटाउनु पर्यो भने हामी बढाउनु पर्यो भने के गर्छौँ, यो प्लस आइकनले यसरी यहाँ हेर्नुहोस् त, यसरी बढाउँदै जान्छौँ। ल हेर्नुहोस् त, छेउछेउमा बोर्डरमा हामीलाई कतिसम्म चाहिएको छ त्यति एरियामा हामीले बिस्तारै क्लिक गर्दै ड्र्याग गर्छौँ। ड्र्याग गरिसकेपछि यसरी सजिलै हाम्रो टुल्सले काम गर्छ। ल ल हेर्नुहोस् त, अब सिलेक्ट भयो। अब हेर्नुहोस् है, मैले अब फोटो बनाउँदा पनि तपाईँहरूलाई काम लाग्छ भनेको थिएँ मैले। र यसरी सिलेक्ट गरिसकेपछि अब हामीले के गर्छौँ, यसलाई कन्ट्रोल सी गरेर कपी गरेर कन्ट्रोल भी गर्नुभयो भने पनि नयाँ लेयरमा जान्छ। हेर्नुहोस् त, यसरी नयाँ लेयरमा गयो। होइन त्यसरी गर्दिनँ म, राइट क्लिक गरेर लेयर भिया कट गर्नुभयो भने पनि तपाईँको हेर्नुहोस् त, लेयर भिया कट गर्नुभयो भने पनि यो पछाडिको काटिएर नयाँ लेयर बनेर गयो। हेर्नुहोस् त, अब मैले पछाडिको लेयरको ब्याकग्राउन्ड लेयरलाई मैले यहाँबाट हाइड गरेँ। हेर्नुहोस् त, हाइड गर्ने बित्तिकै पछाडि प्लेन आयो, कुनै पनि कलर छैन भनेको थिएँ मैले। यस्तो भयो भने पछाडि कुनै पनि कलर हुँदैन भनेको थिएँ है। ल अब हामीले पछाडि सिधै कलर लिएर आएर हाल्न पनि सक्छौँ। हामीले के गर्छौँ, यहाँबाट नयाँ लेयर क्रिएट गर्छौँ, यसलाई यो माथिको लेयरभन्दा तलपट्टिको लेयरमा ल्याउँछौँ र यहाँबाट कुन कलर हाल्ने हो हामीले, सोलिड कलरमा कुन कलर हाल्ने हो यहाँबाट हामीले यसरी चुज गर्न सक्छौँ। ल हेर्नुहोस् त, ल ल हेर्नुहोस् त, यहाँ थोरै हामीले डिलिट गर्दाखेरि यहाँभित्र पनि डिलिट भएछ है। यस्तो चाहिँ तपाईँहरूले ध्यान राख्नुपर्छ है। ल हेर्नुहोस् त, यहाँ भित्रपट्टि अलिकति यो भागमा पनि बसिरहेको रहेछ। अब यसलाई हटाउनको लागि हामी के गर्छौँ रे, हामी फेरि त्यही क्विक सिलेक्सन टुल्स नै लिन्छौँ र हाम्रो अल्टसँग दबायौँ भने माइनस आउँछ। हेर्नुहोस् त, कर्सरको भित्रपट्टि माइनस आएको छ नि। ल हेर्नुहोस् त, यी अल्ट दबाएँ मैले, यी माइनस आयो। ल यसरी हामीले यो एरियालाई यसरी यो एरियालाई पनि हामीले सिलेक्ट गरेर यसलाई हटाइदिन्छौँ। ल हेर्नुहोस् त, ल यसरी हामीले यो एरिया पनि सिलेक्ट भइसकेपछि अब हामी के गर्छौँ, लेयर भिया कट गर्छौँ। लेयर भिया कट गरे पनि हुन्छ, लेयर कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरे पनि हुन्छ है। ल अब ल हेर्नुहोस् त, अब नयाँ सोलिड कलर हाल्नलाई मैले के भनेको थिएँ, नयाँ लेयर क्रिएट गर्न पनि हुँदै पर्दैन। ल हेर्नुहोस् त, तपाईँले अरू ब्याकग्राउन्ड लेयर बाहेक अरू लेयरमा हुनुहुन्छ भने तपाईँलाई नयाँ लेयर क्रिएट गर्नुपर्छ। होइन तपाईँ ब्याकग्राउन्ड लेयरमा हुनुहुन्छ भने तपाईँले सिधै ब्याकग्राउन्ड लेयर क्लिक गरेर यहाँ गएर सोलिड कलर गर्नुभयो भने आफूले चाहेको कलरलाई यहाँ सजिलै युज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, आफूलाई कुन कलर चाहिएको छ त्यो कलर तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। ल यसरी हामीले सोलिड कलर युज गरियो। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड रिमुभ गर्नलाई। अब त्यसै गरी सोलिड कलर मैले भनिसकेँ, हिजो पनि भनेको थिएँ। ल आज म चाहिँ यहाँ अझै अर्को अप्सन पनि छ, के छ, ग्रेडियन्ट भनेको थिएँ मैले। कोरलमा पनि धेरै ग्रेडियन्ट ग्रेडियन्ट भनेको थिएँ। ग्रेडियन्टको ल कलर फिल गर्न पर्यो भने पनि हामी ग्रेडियन्ट कलर फिल गर्छौँ। ल हेर्नुहोस् त, यहाँ ग्रेडियन्टका धेरै अप्सनहरू हुन्छन्। तपाईँको कुन कलर फिल गर्ने, दुईटा कलरको ग्रेडियन्ट हो भने हामी दुईटा कलरको ब्ल्याक र व्हाइटको कलरको चुज गर्छौँ। हेर्नुहोस् त, रातो र ग्रिन कलरको गर्नु पऱ्यो भने रातो र ग्रिन गर्छौँ। अब यसलाई कलर चेन्ज गर्न पनि सक्छौँ हामीले। हेर्नुहोस् त, यो तलपट्टि जुन ह्यान्डल देखिरहेको छ हेर्नुहोस् त, यो कलर बकेटहरू हेर्नुहोस् त, यसलाई के भन्छ, कलर बकेट भन्छ। अब यसलाई हेरी क्लिक गऱ्यौँ हामीले, यसमा हाइलाइट भयो। ल हेर्नुहोस् त, अब कुन कलर हाल्न पर्यो, हरियो कलरको ठाउँमा अरू कलर हाल्ने हो भने ल हेर्नुहोस् त, मैले ब्लू कलर हालेँ यसरी। ल हेर्नुहोस् त, ब्लू कलर हालेँ। अब फेरि यता क्लिक गरेँ, यतापट्टिको कलर रातोमा कुन कलर हाल्ने त, अलिकति डार्क निलो कलर हाल्ने यसरी। ल ल हेर्नुहोस् त, ल अब यसरी हालेँ, हेर्नुहोस् त। ल मैले यसलाई बन्द गरेँ अहिले एकछिनलाई है। ल यसरी हालेँ। अब हेर्नुहोस् त, यो तलपट्टिबाट माथिपट्टि कलर यसरी बग्दै गएको छ। ल हेर्नुहोस् त, तलपट्टिमा निलो कलर फेरि बिस्तारै बिस्तारै फेड हुँदै माथिपट्टि अर्को कलर हुँदै गएको छ। होइन, मलाई यसमा हामीले कोरल ड्रमा जस्तै ग्रेडियन्टमा अरू पनि इफेक्ट हामीले गोलाइमा अनि चेप्टोमा स्टार आकारमा मैले भनेको थिएँ नि, त्यस्तै पनि अप्सन पनि यहाँ पनि हुन्छ। ल हेर्नुहोस् त, यहाँ लिनियर, त्यसपछि अर्को रिडायल भन्ने अप्सन हुन्छ। ल हेर्नुहोस् त, रिडायल भनेको के हो? गोलाइमा हेर्नुहोस् त, भित्रपट्टि निलो आयो, बाहिर बाहिरपट्टि यसरी अर्को ब्लू कलरको आयो है, अर्को निलो कलरको आयो। अब अर्को यहाँ चाहिँ हेर्नुहोस् त, रिभर्स भन्ने छ। रिभर्स गर्नुभयो भने ठ्याक्कै यसको अपोजिट हुन्छ। ल हेर्नुहोस् त, भित्रपट्टि गयो त्यो अर्को कलर, बाहिरपट्टि यो पुरा निलो आयो है। ल अब यहाँबाट तपाईँले एङ्गल पनि यसको चेन्ज गर्न सक्नुहुन्छ, कतिको यसलाई ठुलो बनाउने। हेर्नुहोस् त, बिचको कलरलाई हामीले ठुलो बनायौँ, यसरी ठुलो बनायौँ। अब हेर्नुहोस् है, यो तपाईँले ग्रेडियन्ट फिलको यो विन्डोज, यो ग्रेडियन्ट फिलको विन्डोज ओपन हुँदाखेरि नै तपाईँले यसरी यो ग्रेडियन्टको यो सेन्टर पोइन्टलाई कहाँ राख्ने भनेर तपाईँले यसरी मुभ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसको सेन्टरलाई यतापट्टिबाट ल्याउने हो भने यतापट्टि राख्नुहोस्, यता माथि लैजाने हो भने माथिपट्टि लैजानुहोस्। यसरी तपाईँले यसको सेन्टरलाई कता राख्ने तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसरी मैले लगेर यहाँ राखिदिएँ। ल यसरी हामीले त्यसै गरी अर्को छ एङ्गल भन्ने छ, धेरै थरीका हुन्छन् यहाँ, हेर्दै जानुहोस्। रिफ्लेक्टेड भन्ने पनि हुन्छ, रिफ्लेक्टेडलाई हेर्नुहोस् त, थोरै यो लाइट रिफ्लेक्ट जस्तो। त्यसै गरी अरू डायमन्डलाई हेर्नुहोस् त, यस्तो डायमन्ड सेपको त्यो हाम्रो स्टार सेपको मैले कोरल ड्रमा देखाएको थिएँ, त्यस्तै पनि यहाँ हुन्छ। हामी धेरै जसो लिनियर र रिडायलको युज गर्ने गर्छौँ। रिडायलको युज गर्नुभयो भने अझै राम्रो देखिन्छ ब्याकग्राउन्डमा। ल यसरी हामीले यसको युज गर्न सक्छौँ है। ल अब थोरै अगाडि बढौँ। अब हामीले क्रप टुलको बारेमा मैले हिजै भनिसकेको छु। क्रप टुलले के गर्छ, क्रप टुलमा कति साइजमा हामीले बनाउने हो। ल हेर्नुहोस् त, हिजो हामीले एमआरपी साइजको बनायौँ। अब यसलाई पनि थोरै अब अर्को हाम्रो स्कुलहरूमा उसहरूमा नर्मली अटो साइजको भन्छ, त्यो साइजको कत्रो साइज बनाउने। ल यहाँबाट हेर्नुहोस् त, साइज एन्ड रिजोल्युसनमा जान्छौँ हामी। अब हेर्नुहोस् है, 1.2 इन्चेस बाई 1.4 अथवा 5 मा हुन्छ है। ल 300 हामीले कति राख्छौँ, 300 रिजोल्युसन। हाम्रो नर्मल्ली सर्टिफिकेटहरूमा चल्ने फोटो भनेको 1.2 बाई 1.4 अथवा धेरैले 1.5 पनि चलाउँछन्। यसो गर्नुहोस् र ओके गरिदिनुहोस्। ल हेर्नुहोस् त, अब यहाँ डिफल्ट सेट भएर आयो। अब हामीले यसले यहाँबाट कम कम अथवा बढी पनि गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब घटाउने हो भने यहाँबाट घटाउनुहोस्। ल यो हाइड फ्लोटिङ मिटिङ हाइड, ल यसलाई मैले एकछिनलाई हाइड गरेँ है। ल अब हेर्नुहोस् त, मैले यहाँबाट सानो बनाउने हो भने हामीले फेसलाई ठुलो बनाउँछौँ जहिले पनि फोटो निकाल्दाखेरि। यसरी हामीले नर्मली हाम्रो सर्टिफिकेटहरूमा लाग्ने फोटोको लागि यसरी हामीले यत्रो साइज बनाउँछौँ, 1.2 बाई 1.5 इन्च। ल यसरी सिलेक्ट गर्नुहोस् र अब हाम्रो यहाँ के गर्न पर्यो, बोर्डर हाल्न पर्यो। हेर्नुहोस् त, अब यसरी हामीलाई बोर्डर चाहियो नि, बोर्डर हाल्न पर्यो भने हामी के गर्छौँ, हामी अब फेरि एउटा नयाँ लेयर क्रिएट गर्ने पनि सर्टकट छ है। हेर्नुहोस् त, हामीलाई घरिघरि यहाँ तल गएर लेयर क्रिएट गर्न पनि पर्दैन। किबोर्डबाट कन्ट्रोल सिफ्ट एन प्रेस गर्नुभयो भने न्यू लेयर आउँछ। हेर्नुहोस् त, न्यू लेयर आयो, ओके गरिदिनुहोस्। यी नयाँ लेयर बनेर आयो। अब नयाँ लेयरमा हामीलाई बोर्डर हाल्न पर्यो। हेर्नुहोस् त, स्ट्रोक गर्नुहोस्, इनसाइड गर्ने हो, 5 पिक्सलको हुन्छ भनेको थिएँ मैले। ल हेर्नुहोस् त, ए ल अब यसपछिको प्रोसेस त मैले हिजो तपाईँहरूलाई भनिसकेको छु। हामीले पेपर कत्रो साइज हुन्छ, तपाईँको प्रिन्टिङ फोटोकपी मेसिनबाट निकाल्ने हो भने A4 साइजको निस्किन्छ कलर प्रिन्टरबाट। अब यो सबै लेयरलाई मर्ज गर्ने भनेको थिएँ मैले हिजो। यसरी सबै लेयर सिलेक्ट गर्नुहोस् र राइट क्लिक गर्नुहोस्, मर्ज लेयर गरिदिनुहोस्।
सबै लेयर यसरी मर्ज भए। अब यसरी ड्र्याग गरेर हामीले यता लैजान्छौँ। ए हेर्नुहोस् त, ल हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँहरूलाई के प्रब्लम आउँछ भन्दा हेर यो इमेज साइजमा गएँ, ल हेर्नुहोस् त, यो पुरा साइज कत्रो छ है, 1.2 बाई 1.5 र 300 रिजोल्युसन छ, 300 रिजोल्युसन छ। र यसको मैले इमेज र इमेज साइजमा गएर हेऱ्यो रिजोल्युसन 300 राखिनँ अथवा मैले यहाँ 600 राखिदिएँ भने ल हेर्नुहोस् त, अब हाम्रो साइज फेल खान्छ है। ल फेरि हामीले यहाँ बनाएको साइज फेल खान्छ। अब हामीले यहाँबाट ड्र्याग गरेर यसलाई यहाँ लग्यौँ भने हेर्नुहोस् त, यो अर्कै साइज आयो। ल हेर्नुहोस् त, अब हामीले यत्तिकै प्रिन्ट गऱ्यौँ भने हामीलाई फोटोमा फेरि सानो साइज फोटो निस्किन्छ। त्यही भएर जहिले पनि यताको डकुमेन्टबाट यताको डकुमेन्टमा लैजाँदाखेरि रिजोल्युसन चाहिँ एउटै राख्नु होला है। इमेजमा गएर इमेज साइजमा चाहिँ रिजोल्युसन दुइटैको 300 राख्नु होला। कहिलेकाहीँ हामीले नयाँ फाइल बनाउँदाखेरि रिजोल्युसन चेन्ज भयो भने, इमेज साइजमा रिजोल्युसन चेन्ज भयो भने फेरि यताबाट ड्र्याग गरेर लगेको अब्जेक्ट उतापट्टिको साइजसँग रिजोल्युसन त्यसको आधा हुन्छ र ठ्याक्कै फोटो पनि आधामा आउँछ। ल यसरी हामीले ड्र्याग गरेर यहाँ ल्यायौँ। अब यसपछि त सजिलै छ। हामीले के भनेका थियौँ, कन्ट्रोल र अल्ट प्रेस गर्छौँ र सिफ्ट प्रेस गरेर यसरी हामीले तान्यौँ भने कपी हुँदै आउँछ। ल यसरी हामीले तान्ने भनेका थियौँ है। ल अब यसलाई मैले धेरै भनिरहन नपर्ला। ल हेर्नुहोस् त, यो अटो साइजको यो साइजको फोटो भनेको चाहिँ हाम्रो A4 पेपरमा 6वटा निस्किने गर्छ। हामीले हिजो MRP साइजको फोटोलाई 5वटा निकालेका थियौँ। ल यसरी हामीले फोटो निकाल्न सकिन्छ। अब यो सबैलाई हामीले मर्ज गर्ने हो भने हामी फेरि यसरी सबैलाई सिलेक्ट गरेर राइट क्लिक गरेर मर्ज गरिदिन्छौँ, मर्ज लेयर, र तल तान्ने हो भने फेरि हामी कन्ट्रोल अल्ट सिफ्ट गरेर यसरी तल तान्छौँ। ए कति चाहिन्छ तपाईँलाई A4 साइजमा कतिवटा फोटो निकाल्ने हो, ल हेर्नुहोस् त, यसरी तान्दै लैजानुहोस् तपाईँको फोटो। ल यत्रो फोटो निस्किन्छ। ल यसरी हामीले फोटो बनाउन सक्छौँ। ल यो भयो है। अब तपाईँहरूलाई केही डाउट छ भने भन्नुहोस् है। ल अब हामी अगाडि बढ्छौँ। म्याजिक वान टुलको बारेमा पनि भने मैले, क्विक सिलेक्सनको टुलको बारेमा पनि भने, र क्रप टुलमा यहाँ अलिकति इम्पोर्टेन्ट भनेको क्रप टुल हो। अरू टुल्समा हामी जाँदैनौँ, टाइम कम छ हामीसँग। त्यसपछि आइड्रपर टुल भनेको अब यो मलाई भनिरहन नपर्ला, हाम्रो कोरलमा पनि आइरहन्छ। हेऱ्यो फरग्राउन्डको कलरलाई पिक गर्न, फरग्राउन्डको कलरलाई पिक गर्नको लागि हामीले आइड्रपर टुल गर्छौँ। हामीले जहाँ पनि यो आइड्रपर टुलले क्लिक गर्छौँ यो फरग्राउन्डको कलर चेन्ज हुन्छ। ल हेर्नुहोस् त, अब होइन मलाई ब्याकग्राउन्डको पनि चेन्ज गर्नु छ भने ल लेख्नुहोस् है, इम्पोर्टेन्ट छ। ब्याकग्राउन्डको पनि चेन्ज गर्नु छ भने हामी अल्ट प्रेस गर्छौँ। ल हेर्नुहोस् त, फरग्राउन्ड कलर चेन्ज गर्नलाई मैले यत्तिकै केही पनि प्रेस नगरिकन क्लिक गरेको थिएँ। हेर्नुहोस् त, अब ब्याकग्राउन्डको कलरमा पनि चेन्ज गर्न पर्यो भने हामी अल्ट प्रेस गर्छौँ। यसले हेर्नुहोस् त, यसरी अल्ट प्रेस गरेर यो टुल्स लियौँ भने हामीले ब्याकग्राउन्डको कलर चेन्ज हुन्छ क्लिक गऱ्यौँ भने। ल ल अब मैले फेरि अब यसलाई बन्द गरेँ र अर्को फोटो निकाल्छु है त। ल मैले हिजो डाउनलोड गरेका केही इमेजहरू लिएर आउँछु। ल अब थोरै फेसहरू क्लिनिङको बारेमा, ल थोरै फेस क्लिनिङको बारेमा पनि हामीले पढौँ। यहाँ थोरै रिटचिङ टुल्सहरू छन्। ल हेर्नुहोस् त, फोटो रिटचिङ टुलहरू हुन् है यिनीहरू चाहिँ। स्पट हिलिङ टुल भनेको छ, यो पनि हामीले हाम्रो यो अनुहारहरू सफा गर्नको लागि युज हुने टुल्सहरू हुन् यिनीहरू। अनुहार मात्रै नभएर धेरै टुल्सहरूमा हामीले सफ्टपन लिएर आउनु पर्यो भने, फोटोहरूमा सफ्टपन लिएर आउनु पर्यो भने हामी यो टुल्सको युज गर्छौँ। ल हेर्नुहोस् त, यो टुल्स लिएँ मैले र यहाँ गएर हाम्रो पिम्पल्समा यसरी क्लिक गऱ्यो भने हेर्नुहोस् त, आफै यसले फोटोलाई सफ्ट बनाइदिन्छ। ल हेर्नुहोस् त, यी हेर्नुहोस् त। ल अब राइट क्लिक गर्नुहोस् त, हेर्नुहोस् त, राइट क्लिक गर्नुभयो भने तपाईँले, ल हेर्नुहोस् है, यहाँ अलिकति इम्पोर्टेन्ट छ, अलिकति इम्पोर्टेन्ट छ। ल राइट क्लिक गरेँ भने मैले यहाँ के हुन्छ, यसको साइज ल हेर्नुहोस् त, अहिले मैले यहाँबाट पनि बढाउन सकिन्छ। हेर्नुहोस् त, हाम्रो यो ब्राकेटबाट पनि, कर्ली ब्राकेटबाट पनि ठुलो सानो बनाउन सकिन्छ। पछाडिको कर्ली ब्राकेट दबायो भने ठुलो हुन्छ, अगाडिको दबायो भने सानो हुन्छ भनेको थिएँ। त्यसै गरी अब यहाँबाट पनि सकिन्छ है। राइट क्लिक गर्दाखेरि यहाँबाट पनि साइज सानो ठुलो बनाउने अप्सन हुन्छ। ल हेर्नुहोस् त, अर्को छ हार्डनेस। हेर्नुहोस् त, हार्डनेस कतिको राख्ने। ल हार्डनेस भनेको के हो त भन्दाखेरि मैले यसरी क्लिक गर्दाखेरि हेर्नुहोस् त, यो साइड साइडमा तपाईँको यो गोलो धब्बा जस्तो देखियो नि। ल हेर्नुहोस् त, यसको यो हार्डनेस हामीले कतिको राख्ने भनेर यहाँबाट डिफाइन गरेको भएर यो गोलो पनि देखियो। ल हेर्नुहोस् त, त्यही भएर यस्तो हार्डनेसलाई अब हामीले थोरै कम गऱ्यौँ भने जसरी हामीले फेदर गरेका थियौँ नि, फेदर जस्तै हो यो पनि। ल हार्डनेस कम गऱ्यो भने यसको एजेस चाहिँ थोरै सफ्ट भएर आउँछ है। ल हेर्नुहोस् त, यसको एजेस चाहिँ थोरै सफ्ट भएर आउँछ। ल जति हामीले यो हार्डनेसलाई कम राख्छौँ त्यति हाम्रो यो एजेसहरू थोरै सफ्ट हुन्छ। ल हेर्नुहोस् त, ल ल यसरी नै हामीले यो स्किन रिटचिङको लागि हामीले यो टुल्सहरूको युज गर्ने गर्छौँ। ल हेर्नुहोस् त, यसरी सजिलै तपाईँहरूले अनुहारको दाग धब्बाहरू हटाउन पर्यो भने यसरी सजिलै सक्नुहुन्छ। ल अब त्यसपछि अर्को हिलिङ ब्रस टुल भनेको छ। हिलिङ ब्रस टुल भनेको पनि सेम त्यस्तै हो। ल हेर्नुहोस् त, हिलिङ ब्रस टुल भनेको अब तपाईँको कहाँनिरबाट तपाईँले कलर पिक गरेर त्यहाँ लगेर हाल्न मन छ। ल हेर्नुहोस् है, हेर यहाँबाट मैले हेऱ्यो कलर यहाँ अलिकति सफा छ अनुहार, ल र हेर यहाँ हाल्न पर्यो भने यहाँ क्लिक गर्छु, एकचोटि चोप्छु, स्ट्याम्प जस्तै हो है। हामीले एक ठाउँमा स्ट्याम्प चोबेर लगेर अर्को ठाउँमा लगेर स्ट्याम्पको ठप्पा लगाउँछौँ नि, त्यस्तै गरेर यहाँ मैले चोबेँ ल र लगेर यहाँ लगेर राखिदिएँ भने हेर्नुहोस् त, यसरी तपाईँको त्यहाँको कलर स्किनलाई हामीले पिक गरेर यतापट्टि ल्याएर यसरी स्किन सफा गर्न सक्छौँ। ल हेर्नुहोस् त, ल यसरी हामीले स्किनलाई सफा गर्छौँ है। ल यो टुल्सको पनि हेर्दै जानु होला, टुल्सहरू हेर्दै जानुहोस्। Spot healing tool, healing tool, अब प्याच टुल पनि त्यही काम गर्छ। प्याच टुल चाहिँ अब फ्री सिलेक्सन टुल हो, हामीले सिलेक्ट गरेर त्यति एरियालाई डाइरेक्ट हटाउन सक्छौँ। ल हेर्नुहोस् त, मैले अस्ति कहिले तपाईँलाई प्याच टुलको देखाएको थिएँ। ल यति एरियालाई मैले सिलेक्ट गरेँ। अब हेर्नुहोस् त, यति एरियालाई मैले सिलेक्ट गरेँ र यो एरियालाई चाहिँ मैले हेर यहाँको भाग लगेर यहाँ हाल्न पर्यो भने यो यहाँ एरियाबाट यसरी ड्र्याग गरेर लिएर आउँछु। ल हेर्नुहोस् त, यहाँबाट लिएर आएँ, हेर यहाँ स्किन सफा रहेछ, यहाँबाट यहाँको भाग लगेर मैले यहाँ यसरी पेस्ट गरिदिएँ। ल हेर्नुहोस् त, आफूलाई कहाँको रिमुभ गर्न मन छ। ल हेर्नुहोस् त, हेर यत्रो रातो धब्बा छ नि, अब यति रातो धब्बालाई मैले सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, यसरी सिलेक्ट गरेँ र यहाँको स्किनलाई मैले लगेर त्यहाँ राखिदिएँ भने ल हेर्नुहोस् त, सजिलै त्यहाँको स्किन सफा भयो। ल हेर्नुहोस् त, यत्रो रातो धब्बा मैले सिलेक्ट गरेँ र यहाँको स्किनलाई लगेर मैले त्यहाँ राखिदिएँ। ल हेर्नुहोस् त, यसरी मैले यत्रो भाग सिलेक्ट गरेँ र यसरी मैले यहाँ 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 लगिदिएँ यो भागलाई। अब यहाँको भागलाई लगेर उहाँ त्यहाँ लगेर चाहिँ यसले मिक्स गरिदिन्छ कि त्यहाँको वरिपरिको अब्जेक्टसँग मिक्स गरिदिन्छ र स्किनलाई थोरै सफा गरिदिन्छ। ल हेर्नुहोस् त, यति एरियामा पिम्पल छ, ल यता ल्याएँ मैले, यसरी लगेर उहाँ लगेर राखिदिएँ। ल हेर्नुहोस् त, स्किन धेरै सफा आयो नि। ल अहिले हो, यसरी हामीले यी रिटचिङ टुल्सहरूको युज गर्ने गर्छौँ। ल अब कन्टेन्ट अवेर टुल भनेको पनि त्यति एरियालाई हामीले जसरी यो अर्को सिलेक्ट गऱ्यौँ, यसले पनि त्यही काम गर्छ। यसरी सिलेक्ट गर्नुहोस् र ड्र्याग गर्नुहोस्। अब यहाँको भागलाई सिलेक्ट गरेर यसले चाहिँ अर्को ठाउँमा लगेर राख्नु पर्यो भने चाहिँ यसको हामीले युज गर्ने गर्छौँ। ल हेर्नुहोस् त, अब कहिलेकाहीँ हामीलाई यो अनुहारमा दाग धब्बाहरू मात्रै नभएर अब अमेरिकातिरको तपाईँले हेर्नुहुन्छ भने हेरी यस्तो यस्तो कालो पोतो जस्तो मान्छेहरूले चाहिँ अनुहारमा बनाउँछन् कि। ल हेर्नुहोस् त, हो यस्तो चिजलाई अब हेरी यसरी कपी गरेर लिएर आएर हेरी यहाँ पनि राख्नु पर्यो। हेर्नुहोस् त, तपाईँहरूलाई म त्यस्तो फोटो देखाउँछु है त। ल पर्खनुहोस् है। ल, कुनै कुनै मोडलहरूले के गर्छन् भन्दा त्यो अनुहारमा टिक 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 टिक, अब त्यो मलाई भन्दा त लेडिज म्यामहरूलाई धेरै थाहा होला, त्यस्तो हो, त्यस्तो मन पराउँछन् हो। त्यस्तो बनाउनको लागि चाहिँ यसले के गर्छ, जस्तो अब एउटा ठाउँको यो टुल्सको काम चाहिँ के हो भन्दा एक ठाउँको भागलाई त्यही कलरलाई उठाएर लगेर त्यो भागलाई उठाएर लगेर अर्को ठाउँमा यसरी हाल्ने हो कि। ल हेर्नुहोस् त, यति एरियालाई सिलेक्ट गर्नुहोस्, लगेर त्यो भागलाई त्यहाँ यता लगेर पेस्ट गर्नु पर्यो। ल हेर्नुहोस् त, हेऱ्यो कोठीलाई मैले यहाँबाट उठाएँ र यता ल्याएर हाल्न पर्यो भने ल हेर्नुहोस् त, यहाँको र यहाँको यो एक्सचेन्ज भयो। ल इन्टरचेन्ज गर्ने, हेर्नुहोस् त, यो कर्सरको मुनि नै देखाएको छ तपाईँको। इन्टरचेन्ज गर्न पर्यो भने यहाँको भागलाई उठाएर ल्याएर यहाँ हाल्न पर्यो भने हामी के गर्छौँ, त्यो टुल्सको युज गर्छौँ है। ल यसरी हामीले यति एरियालाई सिलेक्ट गऱ्यौँ र यो भाग र यो भागलाई इन्टरचेन्ज गर्नु पर्यो भने यो भाग र यो भागको ठाउँलाई हामीले यो टुल्सको युज गर्छौँ। ल अब रेड आइज टुल भनेको अब फेसमा त्यो अनुहार कहिलेकाहीँ हाम्रो यो पुरानो डिएसएलआर क्यामेराहरूले डिजिटल क्यामेराले फोटो खिच्दाखेरि चाहिँ अनुहार रातो, के अरे राति अँध्यारोमा फोटो खिच्दाखेरि चाहिँ आँखा रातो आउने आउँथ्यो नि फ्ल्यास बलेर, हो त्यस्तो रेड आइजलाई चाहिँ कम गर्न पर्यो भने हामीले त्यस्तो चाहिँ लिएर आउँछौँ है। ल रेड आइज फोटो भने मैले, ल रेड आइज क्यामेरा फोटो भने मैले, ल हेर्नुहोस् त, हेरी यस्तो आउँछ नि रातिमा फोटो खिच्यो भने अनुहार। अब हो यस्तो रेड आइजलाई कम गर्न पर्यो भने हामीले यो टुल्सको युज गर्छौँ। ल open image in new tab गरेँ, अब यसलाई मैले कपी गरेँ र यहाँ लगेर पेस्ट गरिदिएँ भने ल हेर्नुहोस् त यहाँ आयो यो। ल आएपछि ल हेर्नुहोस् त, अब हेऱ्यो रेड आइज टुलले, हामीले रेड आइज टुलले के गर्न सक्छौँ, यसरी हेर्नुहोस् त, क्लिक गर्ने बित्तिकै रेड आइज हट्यो। हेर्नुहोस् त, यसरी रातो रातोपनलाई यहाँबाट हटाउनको लागि हामीले यो टुल्सको युज गर्ने गर्छौँ। ल हेर्नुहोस् त, हुन्छ नि कहिलेकाहीँ रातिमा फ्ल्यास बालेर फोटो खिच्दाखेरि अनुहार रातो हुन्छ नि फोटो उस आँखा, हो त्यसलाई कम गर्न पर्यो भने हामीले यो टुल्सको युज गर्छौँ है। ल यति नै छ नि यो। अब रिटचिङ टुल्सहरू तपाईँहरूले फोटो डाउनलोड गरेर यसरी पिम्पल्सवाला फोटोहरू डाउनलोड गरेर यसलाई करेक्सन गर्ने कोसिस गर्नुभयो भने तपाईँहरूले यी टुल्सहरूलाई सजिलै तपाईँहरूले चलाउन सिक्नुहुन्छ, केही पनि गाह्रो छैन, फोटोसप एकदमै इजी छ। अब यहाँ अलिकति इम्पोर्टेन्ट भनेको अर्को ब्रस टुल छ। ल हेर्नुहोस् त, ब्रस टुल। अब कहिलेकाहीँ हामीलाई ब्रसको धेरै ठाउँमा युज गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, ब्रस कलर, ब्रस भनेको हाम्रो जस्तो आर्टिस्टले पेन्ट गर्छन् नि सेम त्यही हो। ल हाम्रो डिजिटल आर्ट्स गर्ने धेरैजना अब हाम्रो नेपालमा त कमै हुनुहुन्छ होला, अब विदेश विदेशमा त अब यो पेन्टिङ हातले पेन्टिङ गर्ने चलन बिस्तारै हट्दैछ, डिजिटलले नै फोटोसपमै पेन्टिङ गर्छन्। त्यो सबै केले गर्छन् त भन्दा यो ब्रस टुलले गर्छन्। ल हेर्नुहोस् त, ब्रस टुल, ब्रस भनेको डिजिटल पेन्टिङ गर्ने ब्रस हो है। ल हेर्नुहोस् त, यहाँ राइट क्लिक गर्नुहोस् त, यो ब्रस टुल लिएर राइट क्लिक गर्नुहोस्, यहाँ धेरै थरीका ब्रस हुन्छन्। ल यी कस्तो ब्रस ल्याउने हो हेर्नु त, पातवाला ब्रस ल्याउनु भने यहाँ क्लिक गर्ने बित्तिकै यी पात बन्छ। ल हेर्नुहोस् त, यी यस्ता यस्ता चिजहरू। अब कुन कलर लिएर तपाईँले यहाँबाट पेन्ट गर्नुहुन्छ त्यही कलरको पेन्ट हुन्छ है। ल हेर्नुहोस् त, मैले रातो कलर लिएँ र यहाँ लगेर क्लिक गरिदिएँ भने यी रातो कलरको पात आयो। हो यहाँभित्र ब्रसहरू धेरै हुन्छन्, यी ब्रसको युज गरेर तपाईँले पेन्टिङ गर्न सक्नुहुन्छ। अब नर्मल्ली हामीले यी सफ्ट ब्रस टुल, एउटा राउन्ड ब्रस टुल भन्ने हुन्छ, यी टुल्सको युज गर्छौँ। ल हेर्नुहोस् त, सफ्ट ब्रस टुल भनेकोले हेर्नुहोस् त, यसरी क्लिक गर्दाखेरि यो यसको एजेस हेर्नुहोस् त थोरै ब्लर आयो, हाम्रो फेदर फेदर भन्थ्यौँ नि हामीले, हो त्यही जस्तै भयो यो पनि। हेर्नुहोस् त, यसको एजेसमा चाहिँ यो ब्लरपन लिएर आउनको लागि अब मैले यहाँ सफ्ट ब्रस टुलको गरेँ, अर्को यहाँ हेरिया हार्ड ब्रस टुलको युज गर्छु। हेर्नुहोस् त, हेऱ्यो हार्ड ब्रस टुलको युज गर्छु र मैले एरिया क्लिक गरेँ भने ल हेर्नुहोस् त के डिफ्रेन्ट रहेछ, यसको एजेस यति सार्प छ, यसको एजेस के छ, ब्लर छ। हो यस्तो गर्नको लागि चाहिँ हामीले के को युज गर्छौँ, राइट क्लिक गरेर यहाँ ब्रसको चुज गर्छौँ। ल हेर्नुहोस् त, हार्डनेस हामीले यो माथिपट्टिको हेर्नुहोस् त, यहाँबाट पनि हुन्छ। ल हेर्नुहोस् त, यो हार्डनेस फुल राख्नुभयो भने हार्ड हुन्छ यसरी, राइट क्लिक गरेर यसलाई हार्डनेसलाई कम राख्नुभयो भने यसरी एजेस यसरी ब्लर आउँछ। हो, यसको लागि हामीले हार्डनेस र सफ्टनेसको ब्रसको युज गर्छौँ। ल हेर्नुहोस् त, ल मैले यसलाई बन्द गरेँ यो इमेजलाई र अब म अर्को इमेज लिएर आउँछु। ल ल जस्तो मैले ल यही हिरोको लिएर आएँ मैले। ल हेर्नुहोस् त, ब्लर ल्याएँ म, ए ब्रस टुल लिएँ मैले। अब ब्रस टुल धेरैमा युज हुन्छ। ब्रस टुल लेख्नुहोस्। अब जस्तो मलाई हेऱ्यो साइड साइडमा ब्ल्याक पन ल्याउनु पर्यो भने हामी के गर्छौँ, ल हेर्नुहोस् त। ल ब्ल्याक पन ल्याउनु पर्यो भने अब यतापट्टि ब्रसले थोरै हामीले पेन्ट गरिदियौँ भने हाम्रो पेन्टिङ युजै गर्ने हो है, यो चाहिँ धेरै पेन्टिङमै युज हुन्छ। ल अब मैले यहाँ नयाँ लेयर क्रिएट गर्छु। ल अब मैले ब्रसले, आफ्नो ब्रसले अब कुन कलर चुज गर्ने हो, ल ब्ल्याक मैले चुज गरेँ। अब मैले यो ब्राकेटबाट यो ब्रसलाई ठुलो बनाउँछु। ल हेर्नुहोस् त यसरी, ए हाम्रो कर्सर ठुलो भयो र अब मैले यसरी पेन्ट गरेँ, ए हेर्नुहोस् त। हो ल ल यस्ता इफेक्टहरू लिएर आउनको लागि हामीले यसको युज गर्छौँ। ल हेर्नुहोस् त, अब ब्रस टुल तपाईँले चलाउँदाखेरि तपाईँको हेरी यहाँ माथि ओपेसिटी र फ्लो भन्ने अप्सन आएको हुन्छ। ल हेर्नुहोस् त, यो दुईटा भनेको के हो त? ल हेर्नुहोस् त, ओपेसिटी भनेको तपाईँको ब्रस युज गर्दाखेरि कतिको ट्रान्सप्यारेन्ट राख्ने, 100% यो चाहिँ ओपेसिटी राख्नु भने चाहिँ फुल ब्ल्याकमा आउँछ, अथवा तपाईँले कुन कलर चुज गर्नुहुन्छ त्यो कलर आउँछ। यसरी अब ओपेसिटी कम गर्नुभयो भने ल हेर्नुहोस् त, मैले ल 34-35 तिर राखिदिएँ मैले। ल हेर्नुहोस् त, अब मैले यहाँ बिचमा क्लिक गरेँ भने पनि हेर्नुहोस् त त्यति कलर आएन नि, अझै पनि फेरि क्लिक गरेँ अझै त्यति कलर आएन। हेर्नुहोस् त, फेरि क्लिक गरेँ अझै त्यति पनि कलर आएन। किन भन्दा हाम्रो ओपेसिटी हामीले कम राखेका छौँ। ल हेर्नुहोस् त, अब मैले ओपेसिटी पुरै राखेर मैले ल कन्ट्रोल अल्ट जेड गरेँ। अब मैले ओपेसिटी पुरै राखेर यहाँ बिचमा क्लिक गरिदिएँ भने हेर्नुहोस् त एकैचोटि यसको अनुहार छोपियो। यी यसरी ओपेसिटी हामीले धेरै र कम गर्न सक्छौँ यहाँबाट। जस्तो मैले अब हार्डनेस फुल राखेर हेर्नुहोस् त, मैले हेरेँ क्लिक गर्दा नि यत्रो कालो धब्बा एकैचोटि आयो नि। ल हेर्नुहोस् त, ओपेसिटी मैले कम राखेँ, ल 24-25 राखिदिएँ र यसरी क्लिक गरेँ भने हेर्नुहोस् त यो कस्तो ट्रान्सप्यारेन्ट आयो नि हाम्रो यो धब्बा यो छुट्टै ट्रान्सप्यारेन्टवाला आयो। ल हेर्नुहोस् त, यी यस्तो ओपेसिटीलाई चाहिँ कम गर्न अथवा बढाउनको लागि हामीले यहाँबाट गर्न सक्छौँ। ल अर्को छ कलर फ्लो भनेको छ, कतिको कलर फ्लो गर्ने त। ल हेर्नुहोस् त, जस्तो हाम्रो प्रिन्टरबाट कतिको मसी चुहाउने त भने जस्तै हामीले यो चाहिँ कलर फ्लो कतिको गर्ने त यहाँबाट सेट गर्न सक्छौँ है। ल यो पनि ओपेसिटी जस्तै हो। ल हामीले ओपेसिटी फुल राखिदियौँ र फ्लोलाई कम गऱ्यौँ भने पनि ल हेर्नुहोस् त, यहाँ यसरी क्लिक गर्दाखेरि अझै हाम्रो यहाँ ट्रान्सप्यारेन्ट जस्तो आयो नि त। यो पनि भनेको के हो, यसले चाहिँ अहिले चाहिँ हाम्रो ओपेसिटी कम भएको, देखिने पारदर्शिता कम भएको, पारदर्शिता धेरै भयो होइन। त्यसपछि अब फ्लो भनेको चाहिँ कलरको, त्यसको कलरको मात्रा चाहिँ कम भएको हो। ल हेर्नुहोस् त, कम कलर युज गरेको भएर फ्लो कम भएको हो। ल ए यसरी हामीले यो ब्रसभित्र हामीले यस्ता टुल्सहरूको यो अप्सनहरूको युज गरेर हामीले थोरै अथवा धेरै कति राख्ने हो अब यहाँबाट हामीले युज गर्न सक्छौँ। ल अब यो भनिरहँदाखेरि मैले अझै एउटा कुरा के भन्छु भन्दा, ल हेर्नुहोस् त, हेऱ्यो अब हाम्रो यो हामीले ब्याकग्राउन्डमा यो लेयर त छुट्टै छ, हाम्रो यो हिरोको ब्याकग्राउन्ड लेयर त छुट्टै छ। यो माथिपट्टिको हामीले बनाएको लेयर वान हेर्नुहोस् त, यी लेयर वानलाई मैले अनहाइड गरिदिएँ भने सबै हट्यो नि। हेर्नुहोस् त, नयाँ लेयरमा बनाएका थियौँ, यो सबै हट्यो। नयाँ लेयरमा हामीले यो बनाएको अब हेर्नुहोस् त, हेऱ्यो ओपेसिटीबाट यसरी कम गऱ्यौँ भने यहाँबाट पनि हामीले यो हाम्रो लेयरको ओपेसिटी कति राख्ने भन्ने कुरालाई यहाँबाट हामीले सेट पनि गर्न सक्छौँ है। ल हेर्नुहोस् त, यो चाहिँ पुरै लेयरलाई हुन्छ, यो चाहिँ ब्रसले होइन है। यो चाहिँ पुरै लेयरको ओपेसिटी कम गर्ने अथवा बढाउने हो भने यहाँबाट यसरी हामीले इफेक्ट दिन सक्छौँ। ल हेर्नुहोस् त, ओ ल अब कहिलेकाहीँ फोटो बनाउँदाखेरि यो मात्रै नभएर नयाँ लेयर बनाएँ मैले र मैले हेरेँ यहाँ ग्रेडियन्ट फिल गरेँ। ल हेर्नुहोस् त, ग्रेडियन्ट फिल गरिदिएँ, पुरै इफेक्ट बनाइदिएँ। ल मलाई हेऱ्यो रेनबो कलरको इफेक्ट मलाई मन पर्यो। ल हेर्नुहोस् त, हेऱ्यो रेनबोमा कुनै कुनै कलर हटाउन पर्यो भने यसरी तल तानिदिनु भने हट्छ है। ल यसरी लगाएर राखिदिनु भने आउँछ, यसरी तल तानिदिनु भने हट्छ। ल हो, यसरी अब कुनै कलर हटाउन पर्यो भने ल मलाई हेऱ्यो पर्पल नि हटाइदिउँ, यताको येल्लो नि हटाइदिएँ। ल हेऱ्यो यति इफेक्टलाई फोटोमा अब इफेक्टिभ बनाउनु पर्यो, थोरै आकर्षण बनाउनु पर्यो भने हामी यहाँबाट के गर्छौँ, ओपेसिटीलाई यसरी कम गरे पनि हुन्छ। ल हेर्नुहोस् त, कहिलेकाहीँ हाम्रो मोबाइलमा पनि फिल्टर लगाउँदाखेरि यस्तो यस्तो फिल्टरहरू हामीले युज गर्न सक्छौँ नि, फिल्टरहरू बनाउँछौँ नि हामीले फोटो एडिट गर्दाखेरि मोबाइलमाबाट पनि। हो, त्यो ओपेसिटी हामीले यहाँबाट यसरी कम गरेर यसरी यहाँबाट पनि बनाउन सक्छौँ है। यसले हेर्नुहोस् त, यस्ता ग्रेडियन्ट इफेक्टहरू बनाएर अब हेर्नुहोस् त, यो ग्रेडियन्टलाई अब हामीले थोरै एङ्गल चेन्ज गर्नको लागि हामीले के गर्ने भनेका थियौँ, यहाँबाट यसरी एङ्गल कुन एङ्गलमा फर्काउने हो, यसरी तपाईँले यहाँबाट एङ्गल चेन्ज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, कुन एङ्गलमा इफेक्ट दिने हो त्यो एङ्गलमा यसरी हामीले यसलाई बनाउन सक्छौँ। ल अब ओपेसिटी अझै कम गरे। ल यसरी हामीले फोटो एडिटिङको लागि यी टुल्सहरूको युज गर्छौँ है। ल याद राख्नुहोस्, ओपेसिटी अब फिल भनेको पनि त्यही हो है। ल ओपेसिटी मैले बढाइदिएँ, कलरको मात्रालाई कम गर्न पर्यो भने हामीले यहाँबाट फिलबाट गर्छौँ। ल हेर्नुहोस् त है, यसरी हामीले फिल कम गऱ्यौँ भने पनि कलरको मात्रा घट्छ, ओपेसिटी भनेको ट्रान्सपेरेन्सीको मात्रा घट्छ। ल यस्ता इफेक्टहरू बनाउन पर्यो भने तपाईँले यो मात्रै नभएर, ल हेर्नुहोस् त, मैले ग्रेडियन्ट मात्रै नभएर हाम्रो यस्तो इफेक्ट दिनेहरू धेरै चिज पाइन्छ है। ल गुगलमा गएर सर्च गर्नुहोस्, जस्तो मलाई के चाहियो भन्दा इफेक्ट भनेर हान्नुहोस् त। ल हेरी यस्ता यस्ता इफेक्टहरू हुन्छन् कि हो। ल यस्ता यस्ता इफेक्टहरू, यस्ता यस्ता इफेक्टहरू पाइन्छन्। यसलाई open image in new tab गर्नुहोस्, यसलाई कपी गर्नुहोस् र यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। ल हेर्नुहोस् त, यसरी ओपन गर्न सकिन्छ। अब डाउनलोड गरेर ड्र्याग गरेर ओपन गर्न पनि सकिन्छ है, कन्ट्रोल ओ गरेर ओपन गर्न पनि सकिन्छ। ल हेर्नुहोस् त, यसलाई मैले अब ठुलो बनाएँ। ल हेर्नुहोस् त, यसरी ठुलो बनाएँ, यसलाई ढाकेँ। अब इफेक्ट दिनु पर्यो। अब हेर्नुहोस् त, त्यो फोटो त हाइड भयो। अब यसरी हामीले यसरी ओपेसिटी कम गरेर यसरी इफेक्ट दिन पनि सकिन्छ। ल हेर्नुहोस् त, यी फोटो कति राम्रो आयो नि, इफेक्टिभ। ल हेर्नुहोस् त, ए इफेक्टवाला फोटो आयो नि। ल यस्तो यस्तो बनाउन पनि सकिन्छ। अब यहाँ अलिकति ब्लेन्डिङ मोडहरू पनि हुन्छ है। म तपाईँहरूले कति बुझिरहनु भएको छ, बुझिरहनु भएन, प्र्याक्टिकल्ली गरेर हेर्नुहोस् है। प्र्याक्टिकल्ली गर्नुभयो भने चाहिँ अलिकति बुझ्नुहुन्छ। नर्मलमा अब हेर यहाँ धेरै ब्लेन्डिङका अप्सनहरू हुन्छन्। ल हेर्नुहोस् त, कस्तो ब्लेन्डिङ गर्ने हो। ल हेर्नुहोस् है, अहिले नर्मल ब्लेन्डिङ मोडमा छ। नर्मल भनेको नर्मल हुन्छ, प्लेनमा हाम्रो जस्तो छ त्यस्तै। अब यो लेयर वानको ब्लेन्डिङ कतिको राखेर हेऱ्यो ब्याकग्राउन्ड लेयर देखिने गराउने हो। हेर्नुहोस् त, नर्मल। अब डिसल्भ गरिदिनुहोस्, डिसल्भमा केही पनि भएन। अब फेरि अब यहाँबाट डार्कन गरिदिनुहोस्। ल हेर्नुहोस् त, डार्कनमा कस्तो आयो, हल्का ट्रान्सप्यारेन्ट भएर यहाँ छुट्टै इफेक्ट आयो कि। यो चाहिँ तलको र माथिको फोटो ब्लेन्ड भयो, हेर्नुहोस् त। हो, अब त्यसै गरी अर्को यहाँ मल्टिप्लाई भन्ने अप्सन छ, हेर्नुहोस् त, यी मल्टिप्लाई गर्दाखेरि यस्तो इफेक्ट आयो। ल यसरी हामीले फोटो एडिटिङमा हाम्रो इफेक्टहरू हाल्न पर्यो भने यस्ता पिक्चरहरू ल्याएर पिक्चरको इफेक्टलाई पनि हामीले हाल्न सक्छौँ है। ल हेर्नुहोस् त, यी धेरै ब्लेन्डिङका मोडहरू छन्। ए यस्ता मोडहरू तपाईँले हालेर हेर्नुहोस्। ल ए हेर्नुहोस् त, कस्तो कस्तो चाहियो तपाईँलाई, सबै यहाँ छन्। यस्ता चिजहरू हालेर हेर्नुहोस्, बनाउन प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस नगरिकन चाहिँ केही हुँदैन है। तपाईँले जति फोटो भिडियो हेरे पनि प्र्याक्टिस गर्नु भएन भने चाहिँ केही हुँदैन। ल अब त्यस्तै यहाँ यस्ता पाउनु भएन भने अझै इफेक्टमा पाउनु भएन भने ल जस्तो प्याटर्न भनेर हाल्नुहोस् त, PATTERN pattern भन्नुभयो। ल, अब प्याटर्न यस्तो प्याटर्नहरू हुन्छन्। ट्याक्क त्यसलाई के भन्छ त्यो चाहिँ मलाई अलि याद आएन। हो, यस्ता चिजहरूलाई लगेर तपाईँले आफूले आफ्नो फोटोमा हालेर ब्लेन्ड गर्न सक्नुहुन्छ है। ल, जस्तो मैले हेऱ्यो, ल अझै भएन, हेर्नुहोस् त, यो फोटोलाई लगेँ, open image in new tab गरेँ, यहीँबाट कन्ट्रोल सी गरेँ, सिधै कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरिदिएँ। ल ल, अब यसलाई ब्लेन्डिङ गरौँ त हामी, कस्तो कस्तो आउँदो रहेछ। ए यहाँबाट ब्लेन्ड गरेर यसरी यहाँ एरिया हेर्नुहोस् त, यो निलो निलो हाइलाइट भइरहेछ, यहाँबाट अब यसरी तल तल सारे पनि हुन्छ है। यस्ता ब्लेन्डिङका अप्सनहरू पनि आउँछन्। ल हेर्नुहोस् त, यस्ता यस्ता इफेक्ट बनाउनु पर्यो भने ल हेर्नुहोस् त, ल यताबाट ओपेसिटी कम गरिदिनुहोस्। ल हेर्नुहोस् त, थरी थरीका आफूले क्रिएटिभली सोच्ने हो, आफ्नो क्रिएटिभिटी आफूले देखाउने हो। ल हेर्नुहोस् त, यस्ता ब्लेन्डिङका अप्सनहरू तपाईँले ल हेर्नुहोस् त, पुरै व्हाइट थियो नि हाम्रो, यहाँ ब्लेन्ड भएर पछाडिको व्हाइटलाई हटाइदियो। ल हेर्नुहोस् त, नर्मलमा हामीले क्लिक गरेर ओपेसिटी पुरै राख्थ्यौँ भने हेर्नुहोस् त, यो कालो कालो रहेछ, यो भित्र व्हाइट रहेछ। हामीले यहाँबाट ब्लेन्ड गर्दाखेरि के भयो, ब्लेन्ड गर्दा स्क्रिन ब्लेन्ड गऱ्यौँ भने हेर्नुहोस् त, कालो कालो व्हाइट भयो र व्हाइट पछाडिको हट्यो। ल हेर्नुहोस् त, हो यसरी अब ओपेसिटी कम गर्नुहोस्, यस्तो फिलहरू कम गर्नुहोस्, यस्ता इफेक्टहरू हालेर तपाईँले फोटोलाई अझै आकर्षक बनाउन सक्नुहुन्छ। ल ल, अब अगाडि बढौँ है त। ल मैले अहिले यसलाई डिलिट गरेँ। ल हेर्नुहोस् त, लेयर डिलिट गर्ने बारेमा पनि मैले भनिहालेँ तपाईँहरूलाई। हेरि लेयर यसरी अब लेयर 1 छ भने कम्प्युटरबाट डिलिट प्रेस गरिदिए पनि हुन्छ। हेरि यहाँ तल डिलिट लेयर भन्ने अप्सन पनि छ है। यो बाल्टी जस्तो, यो ट्र्यास बाल्टी जस्तो आइकन छ, हेरि यहाँ क्लिक गरेर एस गरिदिए पनि भयो। होइन त्यसरी होइन सर्टकट चलाउँछु म भन्नुहुन्छ भने यहाँबाट सिधै डिलिट दबाइदिनु, लेयर डिलिट हुन्छ है। हो ल, अब ब्रस टुलमा पनि यही छन् है अप्सनहरू। ल ब्रस टुलमा पनि यस्तै यस्तै अप्सनहरू छन्। अब राइट क्लिक गरेर हेर्नुहोस्, यहाँ धेरै थरीका ब्रसहरू छन्। यो कस्टम ब्रसहरू पनि लोड गर्न पाइन्छ। अब त्यति धेरै डिटेलमा नजाउँ हामी, यो कस्टम ब्रसहरू पनि पाइन्छ। अब जस्तो मलाई हेर्नुहोस् त, हेरियो ब्रस चुज गरेर मैले हेरेँ पेन्ट गरेँ भने हेर्नुहोस् त, यी छुट्टै यो ब्रसको जस्तो चिन्ह आयो नि। हेर्नुहोस् त, यी ब्रसको जस्तो पेन्टको इफेक्ट आयो नि। हो त्यस्तो बनाउनु पऱ्यो भने यसले हेर्नुहोस् त, यस्तै हेर्नुहोस् त, त्यो घरमा पेन्ट गर्ने ब्रसको जस्तो उस आयो नि। हो त्यस्तो इफेक्टहरू पनि हुन्छ। ल धेरै पेन्टिङका लागि सबै चिजहरू यहाँ पाइन्छ। ल हेर्नुहोस् त, यी अब हामीले हेऱ्यो कालो ब्रस लिएर हेऱ्यो, ल हेर्नुहोस् त, यसरी हामीले दारी बनाउन पनि मिल्यो। ल हेर्नुहोस् त।
पवन सर।
हजुर।
एलबी पौडेल सरले हात उठाउनुभएको छ, के हो सोध्न लाग्यो नि?
ल ल भन्नुहोस् सर, भन्नुहोस् त। ल हेर्नुहोस् त,
भन्नु त एलबी सर।
ए सर, त्यो राइट साइडमा इसेन्सियल्स भनेर त्यो एउटा प्याटर्नै जस्तो आएको छ नि सर, कलरहरू भएको। अनि हो त्यो यो चाहिँ हाम्रो सबैमा डिफल्ट नै हुन्छ कि कसरी ल्याउनु पर्ने हो सर? मैले त्यो अलिक नबुझेर सर।
कुन चाहिँ यो स्वाचेज कलर भन्ने?
हो, त्यो जम्मै छ नि सर। हो त्यो चाहिँ हामीले ल्याउनु पर्ने कि डिफल्टमै रहन्छ सर? हो त्यो।
ए यो डिफल्टमै हुन्छ। डिफल्ट विन्डोज ओपन हुँदाखेरि यस्तो आएन भने यहाँ तपाईँबाट विन्डोजमा हेर्नुहोस् त, वर्क स्पेस यहाँ थरी थरीका वर्क स्पेस छन् कि। इसेन्सियल वर्क स्पेस यो हो, ल हेर्नुहोस् त, इसेन्सियल हो यहाँबाट होइन। अब अर्को चुज गर्नुहुन्छ भने न्यू इन सिएसएस, ल हेर्नुहोस् त, यसरी पनि आउँछ यी वर्क स्पेसमा। अब अर्को 3D designing गर्दै हुनुहुन्छ भने 3D को लागि आउँछ प्रोपर्टिज। यसरी यहाँबाट तपाईँले वर्क स्पेस चुज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ल पेन्टिङ गर्ने हो भने पेन्टिङका लागि ब्रस सहितको उस आयो, प्याटर्न आयो, के अरे यो आयो, प्यानल आयो।
ए ल,
ल हेर्नुहोस् त, यसरी तपाईँले यहाँबाट चुज गरे पनि भयो। ल इसेन्सियल भनेको यी। ल यसरी तपाईँले
ए ल धन्यवाद सर।
हस् ल ब्रस टुलको युज गर्न सक्नुहुन्छ है। ल ल भयो, अब मैले यसलाई पनि ल डिलिट गरेँ। ल हाम्रो ब्रस टुलको बारेमा पनि भन्यौँ। बिस्तारै तपाईँहरूले प्र्याक्टिस गर्दै जानुहोस्। अब यो टुल्सहरूले के गर्छ भन्ने जानिसकेपछि त क्रिएटिभिटी चाहिँ आफूले देखाउने हो कि, क्रिएटिभिटी त हामीले सिकाउन सकिँदैन नि त। हो त्यो क्रिएटिभिटी चाहिँ तपाईँहरूले आफूले सोच्नुहोस्, कस्तो बनाइदिउँ यसलाई भन्ने सोच्नुहोस् त।
हो त्यस्तो सोचेर तपाईँहरूले बनाउने हो है। ल जस्तो मैले अब यो लिएर आएँ, एउटा बर्डको पिक्चर लिएर आएँ। ल होइन, बर्डको पिक्चर नल्याइकन मैले अहिले अर्को, अझै अर्को लिएर आउँछु है त। ल ओपन इमेज र थोरै मैले अब यही फेसकै लिएर आएँ। ल हेर्नुहोस् त, यहाँ एउटा टुल्स छ क्या, त्यो टुल्स सिकाउनलाई खोजेको मैले। ल क्लोन स्ट्याम्प टुल भन्ने छ, ल हेर्नुहोस् त, क्लोन स्ट्याम्प टुल भनेको के हो त? ल हेर्नुहोस् है, क्लोन स्ट्याम्प टुल भनेको ल हेर्नुहोस् ब्रस जस्तै हो। हाम्रो ब्रस जस्तै भन्दा पनि हाम्रो हेरी यहाँ रिटचिङमा हाम्रो यो हिलिङ ब्रस टुल भनेको थिएँ नि मैले, हो यस्तै हो है। ल सेम यस्तै यस्तै हो। ल यसरी हामीले एक ठाउँमा मसी चोबेर यता लगेर यसरी हाने जसरी नै यसले पनि त्यही काम गर्छ। ल हेर्नुहोस् त, स्ट्याम्प भनेको हाम्रो जस्तो स्ट्याम्प भनेको नामले तपाईँहरूलाई बुझिरहनु भएको छ होला। एक ठाउँबाट मसी चोब्ने, उठाएर लगेर अर्को ठाउँमा यसरी ठ्याप्प ठप्प लाउँछौँ नि हाम्रो, हो त्यस्तै। ल यहाँबाट तपाईँले यति एरियाबाट अब यो एरिया चुज गर्नुहोस् र लगेर यहाँ लगेर फिल गरिदिनुहोस्। हेर्नुहोस् त, यसरी पनि तपाईँले अनुहार फिल गर्नलाई अथवा यो धेरै ठाउँमा युज हुन्छ, योमा मात्रै नभनौँ युज हुन्छ। यसको काम चाहिँ यही हो। ल हेर्नुहोस् त, एक ठाउँको एरियालाई उठाएर अर्को ठाउँमा लगेर हाल्ने। ल यसरी हेर्नुहोस् है, यसरी मैले यहाँको भागलाई चोबेँ, यहाँ मसी चोबे जस्तो स्ट्याम्पले मसी चोबे यसरी यहाँ चोबेँ र यो भागलाई उठाएर लगेर मैले हेरी यहाँ हालिदिएँ। ल हेर्नुहोस् त, हो ल हो यसरी यतापट्टिको भागमा चोब्नुहोस्, कहाँ सफा छ त्यहाँ लगेर अब कहाँ फोहोर छ त्यहाँ लगेर यसरी हालिदिनुहोस्। ल हेर्नुहोस् त, ए कति सजिलै सफा गर्न सकियो है। ल हेर्नुहोस् त, अल्टसँग हामीले के गर्ने, चोब्ने भनेका थियौँ, यसमा पनि त्यही भनेका थियौँ मैले। हाम्रो केमा थियो त्यो हिलिङ, यहाँ हिलिङ ब्रस टुलमा पनि हेर्नुहोस् त, हामीले हिलिङ ब्रस टुलमा पनि के गर्थ्यौँ, अल्टसँग चोबेर लगेर कहाँ लगेर हाल्ने हो यसरी हामीले हाल्थ्यौँ। ल हेर्नुहोस् त, यसरी हाल्थ्यौँ। त्यसरी नै स्ट्याम्प टुलमा पनि हामीले के गर्छौँ, अल्टसँग मसी चोबे यसरी चोब्छौँ। ल हेर्नुहोस् त, ए र लगेर कहाँ हाल्ने हो त्यहाँ लगेर छोडिदिन्छौँ, क्लिक गरिदिन्छौँ। यहाँबाट मसी चोब्यौँ अल्टसँग, अल्टसँग चोब्ने बेलामा यस्तो भित्रपट्टि डबल उसमा गोलो गोलोमा हेर्नुहोस् त, बिचमा प्लस जस्तो बनेर आएको छ, त्यो चाहिँ स्ट्याम्प मसी चोब्यौँ। छोडेपछि यस्तो ब्रस जस्तो आउँछ। ल हेर्नुहोस् त, ब्रस जस्तो आयो। अब लगेर यहाँ लगेर पेस्ट गरिदिने, कहाँ लगेर हाल्ने हो आफूले त्यहाँ लगेर पेस्ट गरिदिने। ल अब ब्रस स्ट्याम्पमा पनि अब ब्रसमा जस्तै धेरै अप्सनहरू पाइन्छ। ल हेर्नुहोस् त, यी ब्रसका हामीले ब्रसमा यस्ता अप्सनहरू पाएका थियौँ नि, पातै जस्तो अप्सन, यी पात जस्तो अप्सन, यस्तो पातै जस्तो अप्सनलाई चोबेँ अनि क्लिक गरेँ मैले। ल यहाँबाट अब एरियाबाट अब यताबाट स्याम्पल चुज गरेँ, एरिया लगेर मैले हाल्नु पऱ्यो भने हेर्नुहोस् त, पातै जस्तो इफेक्ट एरिया पनि पातै जस्तो इफेक्ट आयो नि। हो त्यस्ता यस्ता धेरै ब्रसहरू पनि हामीले कस्टम ब्रसहरू यहीँबाट चुज गरेर पनि हामीले स्ट्याम्पको युज गर्न सक्छौँ है। कस्तो तरिकाले स्ट्याम्पलाई युज गर्ने हो यहाँबाट चुज गरेर पनि यसरी स्ट्याम्पको युज गर्न सक्छौँ। ल स्ट्याम्प टुल पनि यस्तै यस्तै छ। ल अब प्याटर्न स्ट्याम्प टुल भनेको छ, यो खासै इम्पोर्टेन्ट छैन। प्याटर्न भनेको हाम्रो, ल मैले ओपन गरेँ एउटा, ओपन गर्दाखेरि हेर्नुहोस् त, यो not right kind of document भन्ने छ। तपाईँहरूलाई म हेरी सफ्टवेयर प्रोभाइड गराइदिन्छु है। सागा थम्स भन्ने छ, यसले चाहिँ एकदम इन्स्टेन्टली कुन कुन यो हेर्नुहोस् त JFFIF भन्ने छ नि, यो फाइल टाइपलाई अरूमा कन्भर्ट गर्न पर्यो भने सजिलै गर्न सकिन्छ। हेर्नुहोस् त, सिधै कन्भर्ट टु JPG गर्ने हो कि गिफ गर्ने हो कि BMP गर्ने हो कि PNG गर्ने हो। हेर्नुहोस् त, मैले JPG गरिदिएँ, अहिले खुलेकै थिएन, GFFIF भन्नेमा थियो। ल यो उसमा कन्भर्ट भयो। अब हेर्नुहोस् त, मैले यहाँ गएर रिफ्रेस गरेँ, यहाँ हेर्नुहोस् त, यो JPG file type आयो।
JFFIF भन्ने छ। हेरी मैले JPG मा क्लिक गरेँ, ओपन गर्ने। ल यसरी हाम्रो ओपन हुन्छ। त्यो सफ्टवेयरले चाहिँ तपाईँहरूको कहिलेकाहीँ इमेज देखिएन भने, थम्बनेल देखिएन भने थम्बनेल देखाउन पनि मद्दत गर्छ है। कहिलेकाहीँ फोटोसपको फाइलहरूमा थम्बनेलै देखिँदैन नि, हो त्यस्तो भयो भने चाहिँ थम्बनेल देखाउन पनि त्यो सफ्टवेयरको सजिलै युज गर्न सक्नुहुन्छ है। त्यो सफ्टवेयरले तपाईँलाई थम्बनेल देखाउन पनि मद्दत गर्छ। ल
नाम के त्यो कुन नामले सर त्यो सफ्टवेयर नाम?
पख्नुहोस् है, नाम अलि अजिलो छ, सेक हो कि सागा भन्छु मैले, सेक थम्स भन्ने रहेछ कि।
सर त्यो च्याट बक्समा राखौँ न सर त्यसलाई।
सफ्टवेयर राखिदिइहाल्ने। ल पख्नुहोस् है त, मसँग ब्याकअपमा पनि छ होला। सफ्टवेयरमा गएँ म, ल रहेछ यहाँ sec thumbs and if file thumbnail viewer भनेर मैले राखेको छु। यो मैले जुममा सर यो अहिले मैले यो यहाँ यो प्यानलले अलि इरिटेट गरेर मैले हाइड गरेको थिएँ, त्यसलाई कहाँबाट अनहाइड गर्ने अब?
ESC हान्नु त सर आउँछ, ESC हान्नु त।
ESC हान्ने? ए हो ल हो ल, आयो आयो सर।
हजुर।
ल ल फाइलमा गएँ म र यो software EXE file is block for security reason, file path आएन सर। यो म भोलि तपाईँहरूलाई लिङ्क प्रोभाइड गराइदिन्छु है त। म यो मेरो वेबसाइटमा हालेर तपाईँहरूलाई यो लिङ्क दिन्छु है त।
हुन्छ सर।
सागा भन्नुभयो।
सेक थम भन्ने चाहिँ एकदम राम्रो सफ्टवेयर छ। त्यसले तपाईँको यो पिएचडीको फाइलले हेर्नुहोस् त, यहाँ मेरो पिएचडीको फाइल यो देखिएको छैन। मैले राइट क्लिक गरेँ र सेक थम अप्सनमा जाँदाखेरि यो इमेज रहेछ। हेर्नुहोस् त, मैले थोरै यहाँ सेटिङ चेन्ज गरिदिन्छु। ल सेक थम अप्सनमा गएर कत्रो साइज राखिदिने हो, maximum size of image thumbnail कति राख्ने हो, यो 2 GB सम्मको यसले साइज देखाउन सक्छ। ल ओके गरिदिएँ मैले। यो चाहिँ गर्नुपर्छ। यो गरिसकेपछि तपाईँको यो थम्बनेलमा यो पिएचडी फाइलको पनि थम्बनेल देखिन्छ है। ल यहाँ एडमिनिस्ट्रेटिभ पर्मिसन माग्यो, एस गरिदिएँ मैले र यसरी अप्लाइङ चेन्जेस भयो। यसले हेर्नुहोस् त, यी पिएचडी फाइलको थम्बनेल देखिएको थिएन, यो थम्बनेल सहित आयो। ल हो यसरी यो टुल अलिक सफ्टवेयर अलिकति युजफुल छ। ल ठिकै छ, अब अगाडि बढौँ। त्यो म तपाईँहरूलाई भोलि प्रोभाइड गराइदिन्छु, लिङ्क दिन्छु म तपाईँहरूलाई है, ग्रुपमा हालिदिनु होला, सबैले डाउनलोड गर्नुहुन्छ त्यसपछि। ल अब हामीले स्ट्याम्प टुलको भन्यो, प्याटर्न स्ट्याम्प टुलमा केही पनि छैन, प्याटर्न टुल खासै युजफुल पनि छैन। हेर्नुहोस् त, हेरी यहाँ प्याटर्नहरू हुन्छन्। यो अब यस्ता प्याटर्नहरूलाई फिल गर्न पऱ्यो भने हेर्नुहोस् त यसरी फिल गरिदिने हो। यस्ता टुल्सहरू हुन्छन्। अब यो खासै युजफुल छैन, अलि हेभी ग्राफिक डिजाइनिङहरूमा चाहिँ युज हुन्छ। अब हामी धेरै यति डिटेलमा सबैतिर पढ्न नलागौँ, फेरि हामीलाई मेन मेन चिजहरू पढ्ने भनेका छौँ यहाँ। अब इरेजर हेऱ्यो, इरेजर टुल भनेको के हो त? अब इरेजर टुलमा जाउँ है। ल इरेजर टुल भनेको कुनै पनि अब्जेक्टलाई इरेज गर्नको लागि हामीले बनाएको अब्जेक्ट अथवा कुनै पनि चिजलाई डिलिट गर्न पर्यो भने हामी इरेजर टुलको युज गर्छौँ। ल जस्तो कि अब हेर्नुहोस्, ब्याकग्राउन्ड लेयर लक भएको बेलामा मैले सुरुमै भनेको थिएँ, ब्याकग्राउन्ड लक भएको बेलामा हामीले इरेज गऱ्यौँ भने हेऱ्यो पछाडिपट्टिको कलर फिल हुन्छ भनेको थिएँ है मैले। हेर्नुहोस् त, यसरी इरेज गर्नुहोस् त, हेर्नुहोस् त, यो पछाडिपट्टिको कलर फिल भयो नि। यो फरग्राउन्ड होइन ब्याकग्राउन्ड कलर फिल हुन्छ है। यसरी इरेजरले के गर्छ, इरेज गर्ने काम गर्छ। यो एकदमै सजिलो छ, केही छैन यसमा। यसरी इरेज गर्ने काम गर्छ। जसरी ब्रसमा अप्सनहरू हुन्छन्, अपेसिटी कम गर्ने, फ्लो कम गर्ने, यसमा पनि त्यही अप्सनहरू हुन्छन्। हेर्नुहोस् त, अपेसिटी मैले कम राखेर इरेज गरेँ भने हल्का हल्का इरेज गर्छ यसले। अझै मैले अपेसिटी अझै कम राखेँ, ल हेर्नुहोस् त, यो बिस्तारै हल्का हल्का गर्दै यसले इरेज गर्छ है। ल मैले अनुहारमै ल्याएँ भने पनि हेर्नुहोस् त, अनुहारमै ल्याउँदा पनि हल्का हल्का इरेज त गरिरहेछ। तपाईँहरूले देख्नु भएको छ कि छैन? यी मैले धेरैचोटि एकै ठाउँमा क्लिक गरिरहँदाखेरि हेर्नु त यसरी देखियो है। हो यसरी हाम्रो सेम ब्रसकै अप्सनहरू पाइन्छन्, तर इरेजरले के काम गर्छ, इरेज गर्ने काम गर्छ। ल मैले फेरि कन्ट्रोल अल्ट जेड गरेर यहाँ लिएर आएँ। ल यसरी नै अब तपाईँले कुन प्याटर्नमा अथवा अरू ब्रस युज गरेर डिलिट गर्न चाहनुहुन्छ भने पनि हेर्नुहोस् त, यस त अब यहाँ घाँसको ब्रस रहेछ ल, धेरै ब्रसको युज गरेर मैले इरेज गर्न पर्यो है। ए कहिलेकाहीँ हामीले ब्रस टुलको युज गरेर घाँस उमार्न पर्यो भने कहीँ यस्तो हरियो कलर लिन्छौँ, हेर्नुहोस् त, यसरी हरियो कलर लिन्छौँ र ब्रस टुल लिन्छौँ। ब्रस टुल बी प्रेस गऱ्यो भने ब्रस टुल आउँछ है यसरी, र राइट क्लिक गर्छौँ, हेरी घाँस टुल जस्तो लिन्छौँ। ल हेर्नुहोस् त, यसरी कहीँ ग्राउन्ड जस्तो बनाउनु पर्यो भने यसरी युज गर्न सक्छौँ है। ब्रसहरू धेरै कस्टम ब्रसहरू पाइन्छ, यस्ता ब्रसहरू आफैले लोड गर्न पनि सकिन्छ। ल हेर्नुहोस् त, यी घाँस जस्तो इफेक्ट आयो। ल त्यसरी नै अब हामी इरेजरमा थियौँ, इरेजरमै जाउँ। यस्तै ब्रसहरूको धेरै ब्रसहरूको चिजलाई नै टुल्सहरूलाई नै युज गरेर त्यही सेपमा इरेज गर्न पर्यो भने पनि हामीले इरेज गर्न सक्छौँ। ल यसमा पनि अब हार्डनेस सफ्टनेस कतिको राख्ने भन्ने हुन्छ। ल हेर्नुहोस् त, हार्डनेस धेरै राख्नुभयो भने यसरी क्लिक गर्दाखेरि सार्प एजेस आउँछ, डिलिट गर्दाखेरि इरेज गर्दाखेरि। हार्डनेसलाई कम राख्नुभयो भने यसरी बिस्तारै यसको एजेसहरू सफ्ट भएर यसरी डिलिट हुन मद्दत गर्छ। ल हो, ल यसरी हेर्नुहोस् त। ल यसरी इरेज गर्ने हो है। ल अब मैले यो अब ब्याकग्राउन्डलाई मैले अनलक गर्छु एकचोटि। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड अनलक गरेँ र नयाँ लेयरमा मैले चाहिँ एउटा सोलिड कलर गरेँ। ल सोलिड कलर हालेँ, ओके गरेँ र यो कलरलाई मैले तल लिएर आएँ। हेर्नुहोस् है, अब हाम्रो यो इमेजको पछाडिपट्टि गयो। अब लेयर जिरोमा जान्छौँ हामी। लेयर जिरोमा गएर अब इरेज गऱ्यो भने के हुन्छ, यो पछाडिपट्टिको कलर देखिन्छ। अहिले चाहिँ ब्याकग्राउन्ड कलर आइरहेको थियो। अब हामीले चाहिँ यो लेयरलाई अनलक गरिदियौँ। यो चाहिँ एउटा पिएनजी फर्मेटमा गयो कि पिएनजी फर्मेट भन्ने सम्झिनुहोस् तपाईँहरूले, पिएनजी फर्मेटमा गयो। अहिले ब्याकग्राउन्डमा लक भनेको चाहिँ जेपिजी फर्मेट हो, यो यहाँ अनलक भनेको चाहिँ पिएनजी फर्मेट भन्ने सम्झिनुहोस् है। ल अब यसरी डिलिट गर्नुहोस् त, यी पछाडिपट्टि ट्रान्सप्यारेन्ट आयो। ल हेर्नुहोस् त, केही पनि छैन भन्ने, यसको केही पनि नभएको इफेक्ट आयो। ल केही पनि नभएको हो नि यो त, हामीले यहाँबाट डिलिट गऱ्यो भने त यसको साइडमा चाहिँ केही पनि छैन भन्ने बुझ्यो नि त हामीले त है। यो ब्याकग्राउन्ड कलर त यसको केही पनि नभएको भएर पो यो पछाडिपट्टिको ब्याकग्राउन्ड हरियो कलर हामीले देख्यौँ त हो। ल अब यसरी पनि तपाईँले हेर्नुहोस् त, ब्याकग्राउन्ड रिमुभ गर्नलाई, डिलिट गर्नलाई, इरेज गर्नलाई सक्नुहुन्छ। ल ल अब यहाँ अलिकति अर्को इम्पोर्टेन्ट जस्तै टुल छ। ल हेर्नुहोस् त, इरेजर पछि अब इरेजर त्यही हो जसरी ब्रस टुलको हामीले युज गर्छौँ, ब्रस पेन्ट गर्नलाई युज हुन्छ भने इरेजर इरेज गर्नलाई युज हुन्छ है। ल अब ब्याकग्राउन्ड इरेजर टुल भन्ने छ। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड इरेजर टुल भनेको के हो त भन्दा ब्याकग्राउन्ड कलर र फरग्राउन्ड कलर यहाँबाट यसले चुज गर्छ है। ल हेर्नुहोस् है, अब हेऱ्यो यो बच्चाको पछाडिपट्टि व्हाइट कलर छ, स्किन चाहिँ यसको ल स्किनको कलर छ। ल हेर्नुहोस् त, यो इरेजर लिएँ मैले, लेयर जिरोमा गएँ। ल हेर्नुहोस् है, यो बिचमा यसको यो प्लस आइकन आएको छ नि। ल हेर्नुहोस् त, यो आइकनको बिचमा प्लस देख्नुभएको छ हो। यो प्लसले जुन कलर चुज गर्छ नि त्यो कलरलाई चाहिँ ब्याकग्राउन्ड मान्छ र अगाडिपट्टिको कलरलाई चाहिँ फरग्राउन्ड मान्छ है। ल हेर्नुहोस् त, ल इरेजर हामी ई प्रेस गर्छौँ इरेजरलाई। ल हामी लेयर जिरोमा गयौँ। ल यसरी क्लिक गरेर मैले अब यसरी ड्र्याग गरेँ भने ल हेर्नुहोस् त, यो ब्याकग्राउन्डलाई मात्रै यसले डिलिट गरिरहेको छ। यो हल्का हल्का भित्रपट्टि पनि अलिअलि डिलिट भयो है। टोलरेन्स हामीले अब कम गरौँ त, अलिकति टोलरेन्स कम राखेर गरौँ त। ल यसरी हेर्नुहोस् त, ब्याकग्राउन्ड कलरलाई यसरी तपाईँले डिलिट गर्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस् त, ए ल हेर्नुहोस् है, यहाँ तपाईँहरूको यो प्रोटेक्ट the foreground colour भनेको छैन भने यो यसमा टिक लगाइदिनु भयो भने तपाईँले हामीले ब्याकग्राउन्डको यो प्लस आइकनले जुन कलर चुज गर्छ नि त्योभन्दा अरू कलरलाई चाहिँ यसले बचाउँछ। ल हेर्नुहोस् त, कहिलेकाहीँ हामीले कपाल पनि बचाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यसको कपाल पनि बचिरह नि। ल हेर्नुहोस् त, मैले हेरेँ भित्र लगाएँ भने पनि यसले सेतो सेतो कलरलाई मात्रै डिलिट गर्छ क्या। ल हेर्नुहोस् त, कालो कलरलाई भित्रपट्टि कालो कलरलाई यसले बचाएको छ कि फरग्राउन्ड कलरलाई बचाएको छ। बुझ्नुहोस् है। ल मैले के भने भन्दा बिचको यो प्लस सर्कलभित्रको बिचको प्लसले पहिला सुरुमा जुन कलर चुज गर्छ क्लिक गर्दाखेरि त्यो कलरलाई स्याम्पल मानेर त्यो कलरलाई ब्याकग्राउन्ड कलर भन्छ र अरू कलरलाई यसले फरग्राउन्ड कलर भन्छ। र यसरी हामीले हेयर पछाडि हामीले कपालको उसलाई पनि रिमुभ गर्न पर्यो भने यसरी सजिलै सकिन्छ। ल हेर्नुहोस् त, ल यसरी हामीले ब्याकग्राउन्ड रिमुभ इरेजर टुलको युज गरेर ब्याकग्राउन्डलाई रिमुभ गर्न सकिन्छ है। ल हेर्नुहोस् त, हेऱ्यो स्याम्पल, ल हेऱ्यो सेतोमा क्लिक गर्नुहोस् र हेर यहाँ भित्र पनि ल्याइदिनुहोस् त। यी हेऱ्यो भित्रभित्रको सेतो सेतो पनि हामीले यसरी डिलिट गर्न सक्छौँ। यी हेर्नुहोस् त, बिचको प्लस आइकनले के गर्छ अरे स्याम्पल चुज गर्छ र त्यो स्याम्पललाई यसले जहाँ जहाँ भेट्छ त्यहाँ त्यहाँ चाहिँ यसले डिलिट गर्दै जान्छ। ल हेर्नुहोस् त, यी हो यसरी। ल कहिलेकाहीँ हामीले कपाल कटिङ गर्दाखेरि यसरी कपाल पनि फाल्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँले ब्याकग्राउन्ड इरेजर टुलको युज गरेर बचाउन सक्नुहुन्छ है। ल धेरै एकदमै इफेक्टिभ त हुँदैन, अब हल्का हल्का केही मात्रामा युजफुल चाहिँ ल हुन्छ यसरी। ल हेर्नुहोस् त, यसरी कपालको भागलाई इरेज गर्न पर्यो भने सुरुमा क्लिक गर्दाखेरि जहाँ स्याम्पल जुन कलरमा क्लिक भयो त्यो चाहिँ स्याम्पल उठाउँछ र अरू चाहिँ तपाईँको यो बढाउँदै जाँदाखेरि यसरी इरेज हुन्छ है। ल ल अब अरू त यति कपालको इरेज भइसकेपछि त अरू भाग त हामीले बोर्डर इरेज भइसक्यो त अरू त इरेजरले इरेज गरिदिए पनि भयो। सफ्टनेस लिनुहोस् र यसरी हामीले इरेज गरिदिन्छौँ। यी हेर्नुहोस् त, हाम्रो यो बोर्डरमा टच नहोस्, भित्रपट्टि नजाओस् भनेर हामीले त्यो टुलको युज गऱ्यौँ। अरू चाहिँ हामीले यता यता चाहिँ अर्कै ब्रस टुलको युज गरिदिन्छौँ। यी ल हो, यसरी कपालको पछाडिपट्टिको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो भने यो टुल चाहिँ अलिकति इफेक्टिभ हुन्छ। ल हो, ल यसरी हामीले यो इरेजर टुलको युज गर्ने गर्छौँ। ल अब यसपछि यहाँ अर्को पनि यस्तै इम्पोर्टेन्ट जस्तै छ। ल हेर्नुहोस् त, इरेजरको पछाडि म्याजिक इरेजर टुल भन्ने छ। ल हेर्नुहोस् है, यसका लागि मैले एउटा फोटो ओपन गरेँ। ल हेऱ्यो, ओरेन्जको फोटो ओपन गरेँ। ल हेर्नुहोस् त, यो ओरेन्जको फोटो ओपन गरेँ। अब यो ओरेन्ज पछाडिको ब्याकग्राउन्डलाई हटाउन पर्यो। ल हेर्नुहोस् त, ल मैले एउटा सोलिड कलर गरेँ, सोलिड कलर गरेँ र यसलाई ओके गरेँ। ल ब्याकग्राउन्ड लेयरलाई मैले अनलक गरेँ, डबल क्लिक गर्छु म, अनलक गरेँ। यो ब्याकग्राउन्ड कलरलाई यहाँ राखेँ। ल हेर्नुहोस् त, यो हरियो कलरलाई मैले थोरै ओरेन्जको कलरको इफेक्ट दिन्छु है त। ल हेरेँ त तिमीको, ल यस्तो राखेँ। अब हेर्नुहोस् है, यो म्याजिक इरेजर टुल भनेको के रहेछ त? म्याजिक इरेजर टुल जसरी हामीले म्याजिक वान टुलको युज गरेका थियौँ नि, यसरी क्लिक गर्दाखेरि एकैचोटि यो एउटा कलरको भाग चाहिँ सिलेक्ट भएको थियो नि, हो त्यस्तै यो चाहिँ के हो, म्याजिक इरेजर टुल हो। ल हेर्नुहोस् त, यसरी क्लिक गरिदिनुहोस्, एकैचोटि हेर्नुहोस् त, यसले भेटेको जति एउटै टाइपको कलरहरू जति, यदि एउटै कलर छ भने हो है, यो चाहिँ यो टुल अलि इफेक्टिभ भनेको चाहिँ। ल एउटै कलर छ भने हामीले यसरी सजिलै यसको रिमुभ गर्न सक्छौँ। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड भयो रिमुभ, हेर्नुहोस् त एकैछिनमा ब्याकग्राउन्ड रिमुभ भयो है। एउटै कलरलाई यसले एकैचोटि रिमुभ गरिदिन्छ। ल अब यसलाई यहाँबाट अरू कलर कुन हाल्ने हो, यहाँबाट क्लिक गर्नुहोस्, अरू कलर चुज गर्नुहोस्। हेर्नुहोस् त, सेतो थियो, एकैछिनमा यसले इरेज गरिदियो। हो, यसले चाहिँ के गर्छ अरे म्याजिक इरेजर टुलले, एउटै टाइपको कलरलाई चाहिँ यसले एकैचोटि इरेज गर्छ। ल हेर्नुहोस् त, जस्तो मैले यो ओरेन्जमा गएँ, ओरेन्जको सबै यो पहेँलो भाग छ नि, ल मैले पहेँलो भागमा क्लिक गरिदिएँ भने हेर्नुहोस् त, जति पनि यसले एउटै टाइपको कलर पायो यसले एकैचोटि इरेज गरिदियो कि। ए हेर्नुहोस् त, ल मैले यो हरियो पातमा क्लिक गरेँ, ल हेर्नुहोस् त, जति पनि यसले हरियो आफूले एउटै कलरको उस पायो एकैचोटि इरेज गरिदियो है। हो, यो चाहिँ के भन्छ, यसलाई चाहिँ म्याजिक इरेजर टुल भन्छ। यसको चाहिँ युज चाहिँ यो हो है। ल अब ल सबै टुल्सहरू यस्तै यस्तै छन्। म्याजिक इरेजर टुल भनेको नि यही हो। ल एउटै कलरलाई एकैचोटि डिलिट गर्नु पर्यो भने हामीले एउटै स्याम्पल कलरलाई एकैचोटि डिलिट गर्नु पर्यो भने म्याजिक इरेजर टुलको युज गर्छौँ। र अब त्यसपछि छ ग्रेडियन्ट टुल छ। ल हेर्नुहोस् त, ग्रेडियन्ट टुल। ल ग्रेडियन्ट टुल भनेको के हो त? ल हेर्नुहोस् है, ग्रेडियन्ट इफेक्ट हामीले यहाँबाट पनि दिएका थियौँ ग्रेडियन्ट, यहाँ पनि टुल्स पनि छ है। ल यसरी हामीले ग्रेडियन्ट फिल गर्नु पर्यो। हेर्नुहोस् त, कहाँ ग्रेडियन्ट फिल गर्ने हो, यहाँबाट चुज गर्नुहोस् कस्तो त तपाईँलाई मन पर्यो। ल हेऱ्यो, पाँचवटा कलरको मन पर्यो। हेर्नुहोस् त, यो इन्द्रेणी कलरको मन पर्यो, यहाँ डबल क्लिक गर्नुहोस् त। ए हेऱ्यो, ग्रेडियन्ट एडिटर आउँछ, कुन कलरलाई आफूलाई हाल्ने हो। ल डार्क पिङ्क चुज गरेँ मैले, यहाँ पनि थोरै पिङ्क कलरको अर्को इफेक्ट चुज गरेँ। जहिले पनि डिजाइन गर्दाखेरि एउटै कलरको थरी थरी डार्कनेस अथवा त्यही कलरको डार्कवाला थोरै लाइटवाला चुज गर्नुभयो भने चाहिँ डिजाइनमा अलि राम्रो देखिन्छ है। थरी थरी यो कलर युज नगर्नु होला है। डिजाइन गर्दाखेरि चाहिँ यो चाहिँ ध्यान राख्नुपर्छ डिजाइनरले, थरी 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 कलर राख्नुभयो भने एकदम पिक्चर धेरै झिलिमिली भयो भने चाहिँ राम्रो देखिँदैन है। ल हेर्नुहोस् त, ल मैले यसरी चुज गरेँ। अब हेर्नुहोस् त, हेऱ्यो ब्याकग्राउन्ड कलरमा मैले ब्याकग्राउन्ड कलरमाथि एउटा नयाँ लेयर क्रिएट गरेँ र यसरी मैले धरको ताने कुन एङ्गलमा लाने हो आफूले एङ्गलमा लैजान सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यसरी ताने भने ल हेर्नुहोस् त, ए हजुर
हुन्छ यो मोहन प्रसाद सरले, मोहन सर भन्नु त सर। मोहन सर अनम्युट गरेर भन्नु त।
ल हामी अगाडि बढौँ है, सर बोल्नु होइन। यसरी के भन्दै हुनुहुन्छ सर?
भन्नु बोल्नु न सर, गरम भयो, बोल्नु भएन।
ए ल, यसरी हामीले ग्रेडियन्ट इफेक्ट दिनको लागि ग्रेडियन्ट कलर कहीँ हाल्न पर्यो। ल हेर्नुहोस् त, जस्तो मैले अब यो ल इलेप्टिकल टुल्स लिएँ, इलेप्टिकल टुल लिएँ। ल हेर्नुहोस् है, अब मैले एरिया माथि एउटा नयाँ लेयर बनाएँ। अब एरिया ती लेयरभित्र ग्रेडियन्ट फिल गर्न पर्यो भने हामीले यहाँबाट पनि फिल गर्न सक्छौँ कि। ल हेर्नुहोस् त, हामीले यहाँबाट पनि फिल गर्न सक्छौँ। सोइल यहाँबाट यसलाई भन्नुहोस् है, क्यान्सल गरेँ मैले। यहाँबाट गएर ग्रेडियन्ट फिल गर्न पनि सक्छौँ। होइन मैले सिधै यहीँबाट गर्छु भन्नुहुन्छ भने पनि यसरी फिल गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यी आफूले यहाँबाट ग्रेडियन्ट चुज गर्नुहोस्, आफ्नो प्याटर्न बनाउनुहोस्, कुन कुन कलर युज गर्ने, यहाँ कलरमा क्लिक गर्दै आफूले कुन कलर हाल्ने कलर चुज गर्नुहोस्, यसरी कलर चुज गर्नुहोस्, ओके गर्नुहोस् र आफूले कुन एङ्गलबाट यसलाई ग्रेडियन्ट इफेक्ट दिने हो त यसरी एङ्गल आफूले बनाउनुहोस्। यी हेर्नुहोस् त, हो ल अब यसमा र यसमा अब के डिफ्रेन्ट छ त? ल हेर्नुहोस् त, मैले हिजो देखाउँदा तपाईँहरूलाई यहाँबाट यसमा र यसमा के डिफ्रेन्ट छ ल त्यो भने छैन, ल म त्यो भने है त। ल मैले एउटा यसरी मैले यहाँ बनाएँ, ल यसरी मैले यहाँबाट यो टुल्सबाट बनाएँ र अर्को मैले फेरि यहाँबाट एउटा रेक्टेङ्गल लिएँ, सिलेक्ट गरेँ र यहाँबाट मैले ग्रेडियन्ट फिल गरेँ भने ल अब यसमा र यसमा के डिफ्रेन्ट छ त?
के डिफ्रेन्ट छ त भन्दाखेरि यो हामीले यो एकचोटि हालिसकेको यो ग्रेडियन्ट फिललाई चाहिँ हामीले एडिट गर्न सक्दैनौँ। हेर्नुहोस् त, अब यसमा यो कलर मन परेन अर्को कलर हाल्छु भन्नुहुन्छ भने यो लेयरमा एडिट गर्न सक्दैनौँ। तर हामीले यो कलरको हामीले यहाँबाट फिल गरेकोलाई चाहिँ हामीले एडिट गर्न सक्छौँ। ल हेर्नुहोस् त, एडिट गर्नको लागि हामीले के गर्छौँ, हेर यो लेयर थम्बनेल हेर यहाँ क्लिक गर्छौँ र यहाँबाट आफूले अब कुन कलर हाल्ने हो आफूले यहाँबाट चुज गर्न सक्छौँ है। हो यसरी यहाँ चाहिँ डिफ्रेन्ट तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कुन कलर हाल्ने, यसरी कलर चुज गर्नुहोस्, ओके गर्नुहोस्, ओके गर्नुहोस्, ल ओके गर्नुहोस्। हो ल अब यसरी नै ल ग्रेडियन्ट मात्रै नभएर ल मैले अहिले ग्रेडियन्टलाई डिलिट गरिदिएँ दुइटैलाई। हेर्नुहोस् त हामीले हेऱ्यो सोइल कलर हालेको थियौँ नि, ल मैले हेरेँ एउटा नयाँ लेयर बनाएँ, सबैलाई सिलेक्ट गरेँ, कन्ट्रोल ए गरेँ। हेर्नुहोस् त यो पुरै बोर्डर सिलेक्ट भयो नि। ल मलाई हेऱ्यो हरियो कलर हाल्न थियो, मैले यहाँबाट राइट क्लिक गरेर फिल गरिदिएँ। ल हेर्नुहोस् त फिल गरिदिएँ, कलर फिल गरिदिएँ, कुन कलर हाल्ने हो एकचोटि मैले फरग्राउन्ड कलर हालेँ, ओके गरिदिएँ। ल यसरी हरियो आयो। अब हामीले हेऱ्यो पहिला हालेको यहाँबाट हालेको सोलिड कलर र अहिले हामीले हालेको फिल गरेर हालेको कलरमा के डिफ्रेन्ट छ त भन्दा अब जस्तो पछि तपाईँले यो हरियो कलरलाई मन क्लिक गरेर तपाईँले चेन्ज गर्न सक्नुहुन्न है। तर ल मैले यसलाई हाइड गरेँ। हेर्नुहोस् त हामीले यहाँबाट हामीले अहिले यो कलर फिल वानलाई चाहिँ हामीले यहाँबाट सोलिड कलर गरेर हालेका थियौँ नि, हो त्यसलाई चाहिँ तपाईँले हेर यहाँ गएर क्लिक गर्नुभयो भने आफूले मन परेको कुन कलर मनपर्छ तपाईँलाई, कुन सुहाउँछ, आफूले यहाँबाट सुहाउँदो कलरलाई थरी थरी चुज गर्न सक्नुहुन्छ है। ल फिल गर्दा अथवा यहाँबाट ग्रेडियन्टले यसरी ड्र्याग गरेर फिल गर्दाखेरि चाहिँ एकचोटि हालिसकेपछि अर्कोचोटि एडिट गर्न मिल्दैन, तर यहाँबाट हाल्यौँ भने चाहिँ मिल्छ है। ल यिनीहरू भनेका कहिलेकाहीँ सर्ट टर्ममा कहीँ छोटो एडिट गर्न नपर्ने ठाउँमा युज गर्नु पर्यो भने हामीले यी टुलका युज गर्छौँ। ल ल अर्को यहाँ अर्को यस्तै छ पेन्ट बकेट टुल भन्ने छ। ल हेर्नुहोस् त पेन्ट बकेट टुल भनेको पनि हेर यहाँ यो कलर स्वाचेजमा हेर्नुहोस् त, कलर स्वाचेजमा यहाँ धेरै कलरहरू छ नि, कलरहरू छन्। जस्तो अब मैले यहाँबाट यही इलेप्टिकल ल्याएँ र यसरी ड्र्याग गरेँ र यहाँबाट मैले एउटा कलर चुज गरेँ र ल यो पेन्ट बकेट टुल्स लिएँ। हेर्नुहोस् त पेन्ट बकेट टुल्स लिएँ, यहाँबाट कलर ल्याएँ र हाम्रो अब यहाँ नयाँ लेयर हुनु पर्यो अथवा अब्जेक्टवाला लेयर हुनु पर्यो है। ल यसरी मैले अब क्लिक गरेँ, यहाँ फिल गरिदिएँ नि, यसरी फिल हुन्छ कि यसले चाहिँ। पेन्ट बकेट भनेको ल्याएर मसी खनाउने हो। हेर्नुहोस् त यहाँ बाल्टी जस्तो छ नि, बाल्टी जस्तो आछ नि, बाल्टीबाट खनाएर मसी पोखे जस्तो आछ नि, हो त्यही गरी नै त्यही हो यसले है। यहाँबाट कलर चुज गर्नुहोस्, यहाँ ल्याएर फिल गरिदिनुहोस्, यहाँबाट कलर चुज गर्नुहोस्, यहाँ ल्याएर फिल गरिदिनुहोस्, कामै यही हो है यसको। ल हो ल यसरी चाहिँ यसले कलर फिल गर्न सकिन्छ। ल अब यहाँ अलिकति ब्लर टुलहरूको छ, त्योभन्दा अब टाइम अलिकति थोरै छ, म तपाईँलाई पेन्टको बारेमा पेन टुलको बारेमा भन्छु है। पेन टुलको बारेमा भने ल मैले यसलाई बन्द गरेँ, ल मैले यसलाई पनि बन्द गरेँ। ल हेर्नुहोस् त एउटा कुनै पिक्चर ल्याउँ त। ल कुन पिक्चर लिएर आउने, ल हेऱ्यो मान्छेकै पिक्चर ल्याउनु पर्यो। हेर्नुहोस् त मान्छेकै पिक्चर ल्यायौँ। अब पेन टुलले कसरी मद्दत गर्छ त? अब हेर्नुहोस् है, हामीले धेरै जस्तो टुल्सहरूको यो सिलेक्सन टुल्स, ल हेर्नुहोस् सिलेक्सन टुलको लागि पेन टुल एकदमै इम्पोर्टेन्ट छ है। ल हेर्नुहोस् है ध्यान दिएर। ल हामीले अहिले पनि जति पनि सिलेक्ट गऱ्यौँ, यसरी ड्र्याग गरेर सिलेक्ट गर्दा पनि हाम्रो त्यति राम्रो इफेक्टिभ काटिँदैन कि जस्तो कलर छोडिए जस्तो हुन्छ नि हाम्रो। हेर्नुहोस् त मैले यहाँबाट घटाएँ, यताबाट बढाएँ, फेरि यताबाट बढाएँ, हल्का हल्का यहाँबाट बढाएँ, ल यताबाट पनि थोरै थोरै बढाएँ। ल बढाएर मैले अब यो ब्याकग्राउन्डलाई मैले नयाँ लेयर बनाएँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ। हेर्नुहोस् त, मैले जति पनि सिलेक्ट गरेको थिएँ त्यो भागलाई चाहिँ मैले नयाँ लेयर बनाएँ र मैले अब ब्याकग्राउन्डमा एउटा नयाँ कलर हालेँ, सोलिड कलर हालेँ। ल, कुन कलर हालेँ? ब्ल्याक गरेँ। यसको हेर्नुहोस् त, एरिया कटिङ गरेको एरिया कति नराम्रो कटिङ भइरहेको छ हेर्नुहोस् त। यहाँबाट यसरी यहाँ अलिकति यसरी दाग धब्बा र यस्तो धेरै यताउता काटिए जस्तो राम्रो इफेक्ट आइरहेको छैन। ल हेर्नुहोस् त, हेर्नुहोस् त, पुरा लाइन लाइनमा काटिए जस्तो देखिएको छैन नि। अब पेन टुलले के गर्छ भन्दा, ल म यही अब्जेक्टलाई तपाईँले पेन टुल चलाएर देखाएँ है। ल हेर्नुहोस् त, हामीले काटिसकेकोलाई अब कसरी सर्लक्क बनाउने। ल हेर्नुहोस् त, पेन टुल क्लिक गरेँ मैले। हाम्रो कोरलमा पनि पेन टुल थियो है, सेम त्यही हो। हाम्रो चाहिँ यसमा चाहिँ अब्जेक्ट बनाउन अथवा यसमा सिलेक्टिङको लागि पनि युज हुन्छ। ल हेर्नुहोस् त, यसरी पेन टुल लैजानुहोस्। हामीले यहाँ क्लिक गरेर यसरी यताउता चलायौँ भने यसरी ह्यान्डल निस्किन्छ भनेका थियौँ। हो, यसरी ह्यान्डल निकाल्नुहोस्। ल हेर्नुहोस् त, ल यहाँ क्लिक गरेँ, यसरी मैले क्लिक गरेँ, फेरि यहाँ लगेर क्लिक गरेँ र अलिकति क्लिक गरेरै यताउता दबाउँदाखेरि चाहिँ यो ह्यान्डल निस्किन्छ है। ल हेर्नुहोस् त, यो ह्यान्डल निस्केछ नि। हो, यो चाहिँ आफूले एङ्गल मिलाउनको लागि ह्यान्डल निकाल्ने हो। यसरी ह्यान्डल निकाल्नुहोस्। ल फेरि मैले यहाँ लगेँ। ल यसरी सिलेक्ट गर्दै जानुहोस्। ल ल म अहिले धेरै माथि गइनँ। ल यहीँबाट फर्केर आएँ, यसरी ल्याएँ र यहाँ ल्याएर जोड दिएँ। ल हेर्नुहोस् त, जोड दिएँ। राइट क्लिक गर्नुहोस्, मेक सिलेक्सन गर्नुहोस्। ल ओके गरिदिनुहोस्। अब फेदर कति राख्ने हो, फेदर राख्नुहुन्छ भने पनि फेदर राख्न पनि पाइयो। र अब अहिले चाहिँ मैले तपाईँलाई फेदर नराखिकन ओके गरिदिएँ। ल अब डिलिट गर्नुहोस् त। ल हेर्नुहोस् त कति सफ्टमा काटियो। अहिले कस्तो क्याराम्यारा भएर काटिएको थियो, किरकिर किरकिर भएर काटिएको थियो, अहिले कति सफ्टमा काटियो नि। हो, यसरी चाहिँ सफ्टमा चाहिँ तपाईँले पेन टुलले सिलेक्ट गर्नलाई तपाईँले यो धेरै यो कहिलेकाहीँ यो म्याजिक वान टुलले पनि सक्दैन, यसरी एउटै कलर चुज गर्दा पनि सक्दैन। जस्तो यो क्विक सिलेक्सन टुलले पनि यहाँ राम्रोसँग सिलेक्ट गर्न सक्दैन, अरू टुल चाहिँ पनि राम्रो इफेक्टिभ काम गर्दैन। त्यस्तो बेलामा चाहिँ हामीले के को युज गर्छौँ, पेन टुलको युज गर्छौँ है। ल हेर्नुहोस् त, पेन टुल कति सजिलो छ। यहाँ क्लिक गरिदिनुहोस्, यसरी बटारिदिनुहोस्। ल हेर्नुहोस् त, एङ्गल आफूले क्लिक गरेर ह्यान्डल निकालेर बटार्ने हो। ल यसरी सिलेक्ट गर्दै जानुहोस्। ल हेर्नुहोस् त, यसरी सिलेक्ट गर्दै जानुहोस् है। ल सिलेक्ट गर्नुहोस्। अब तलपट्टि पनि यसरी लिएर आउन सक्नुहुन्छ, यसरी लिएर आउनुहोस्। हो ल यहाँ ल्याएर जोडिदिनुहोस्। अब राइट क्लिक गर्नुहोस्। के गर्ने, राइट क्लिक गर्ने, मेक सिलेक्सन गर्ने। ल हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँहरूलाई के प्रब्लम आउँछ, यसरी मेक सिलेक्सन गरेपछि सिलेक्सन हुन्छ होइन। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई के प्रब्लम आउँछ भने यसरी यहाँ यदि जोडिसके पनि तपाईँले एकतिर एकतिर यहाँ एरिया एक ठाउँमा क्लिक गरिदिनु भयो भने अब राइट क्लिक गरेर मेक सिलेक्सन गर्दाखेरि मेक सिलेक्सनको अप्सनै आउँदैन। ल हेर्नुहोस् त, हाइलाइटै भएन नि यो। किन भन्दा हामीले यो अब्जेक्टमा थियौँ, हामीले यो बनाइरहेका थियौँ, अर्को यहाँ डट पनि क्लिक भयो कि यो डट त जोडिएको छैन नि त, यो त यसरी अब जोडिनु पर्यो, अनि यहाँ लगेर जोडिएपछि बल्ल यो मेक सिलेक्सनको अप्सन आउँछ नि त। हो, त्यो कारणले चाहिँ कहिलेकाहीँ आउन सक्छ तपाईँहरूलाई। त्यो जस्तो भयो भने चाहिँ यो डट आएछ भन्ने सोच्नुहोस् र कन्ट्रोल अल्ट जेड गर्नुहोस्, यो डट हट्छ र राइट क्लिक गर्नुहोस् र मेक सिलेक्सन गर्नुहोस् है। मेक सिलेक्सन गरेपछि हामीले जति पनि पाथ बनायौँ, यो पेन टुलले जति पनि पाथ बनायौँ, पेन टुलले अब अर्को कुरा पनि भन्छु म। ल हेर्नुहोस् त, राइट क्लिक गरेर मेक सिलेक्सन गऱ्यौँ, ओके गरेँ। ल अब हेर्नुहोस् त, अब यसरी सिलेक्सन गरिसकेपछि अब डिलिट गऱ्यौँ भने त यो इमेजै डिलिट हुन्छ। अब यसको आउटसाइडमा सिलेक्ट गर्नको लागि हामीले के गर्ने भनेका थियौँ, मैले हिजो भनेको थिएँ, यो यसरी सिलेक्ट भयो, यसको आउटलाइनमा अब बाहिर बाहिर मात्रै सिलेक्ट गर्नु पर्यो, यो भित्रपट्टि सिलेक्ट भयो, यसको बाहिर गर्नको लागि हामीले के गर्छौँ, यो मुभ टुल लिनुहोस् अथवा यो कुनै पनि सिलेक्सन टुल लिनुहोस्, राइट क्लिक गर्नुहोस् र सिलेक्ट इन्भर्स गर्नुहोस् है। सिलेक्ट इन्भर्स गर्नुभयो भने चाहिँ जति एरिया सिलेक्ट गर्नुभएको थियो त्यसको इन्भर्स अपोजिट साइड चाहिँ सिलेक्ट हुन्छ के। यसको सर्टकट के छ, कन्ट्रोल सिफ्ट I गर्नुभयो भने पनि इन्भर्स हुन्छ है। ल, कन्ट्रोल सिफ्ट I गर्नुभयो भने पनि इन्भर्स हुन्छ। र इन्भर्स गरेर अब डिलिट गरिदिनुहोस् यी। ल हेर्नुहोस् त, है कति रफली डिलिट भइरहेको थियो, अहिले पेन टुलले कति सजिलो कति सफ्ट तरिकाले यसको डिलिट भयो है। सिलेक्ट गरेर हामीले यसरी चाहिँ इमेज सिलेक्ट गरेर डिलिट गर्न सक्छौँ। ल, अब पेन टुल के
हाजिर गर्नु है, हाजिर
हजुर सर के भन्दै हुनुहुन्छ?
हाजिर गर्नु छ, हाजिर गर्नु गर्नु भनेको।
ए ल ल, अब मैले यसलाई बन्द गरेँ र अब अर्को इमेज ओपन गर्छु है त। यस्तो ओपन नहुने इमेजलाई चाहिँ हामीले सिधै जेपिजीमा कन्भर्ट गर्न सक्छौँ है। त्यो सफ्टवेयरले चाहिँ यो इमेज भएन, यसलाई चाहिँ सागा थम्बमा गएर कन्भर्ट टु जेपिजी गरिदियो भने यसरी सिधै जेपिजीमा कन्भर्ट भयो, यसरी ओपन हुन्छ है। ल, अब यसरी नै हो। अब ल जस्तो पेन टुलको हेरे यस्तो प्लेन ब्याकग्राउन्ड छ भने त अब जुन टुल्सले पनि सजिलै काम गर्छ। अब यो क्विक सिलेक्सन टुलले नै यसरी हामीले यसरी सिलेक्ट गर्छौँ। कहिलेकाहीँ तपाईँको त अब हामीले घरमा अथवा कतै खिचेको इमेज त यस्तो प्लेन ब्याकग्राउन्ड त हुँदैन नि त। ल, यस्तो चिजलाई त हामीले सजिलै यसरी जुन टुलले पनि सजिलै क्लिक गर्छ, सिलेक्ट गर्छ है। म्याजिक वान टुलले पनि सिधै यसरी सिलेक्ट गरिदियो भने पनि म्याजिक वान टोलरेन्स अलिकति कम राख्छौँ, टोलरेन्स कम राखेर यहाँ क्लिक गरिदियौँ भने सिधै पनि सिलेक्ट हुन्छ। अझै कम राखौँ, हेर्नुहोस् त यी। अब सिधै ब्याकग्राउन्डलाई हामीले कुन कलर हामीले यहाँ हाल्ने हो त्यो कलर चुज गर्छौँ र यसरी डिलिट गरेर ब्याकग्राउन्ड कलर हालिदियौँ भने यसरी पनि डिलिट हुन्छ। ल, यस्तो नहुने इमेजलाई, त्यस्तो नहुने इमेज जस्तो मैले ल हेऱ्यो ल्याएँ। ल, यो इमेजलाई त अब एकैचोटि सिलेक्ट त हुँदैन। ल, म्याजिक वान टुलले पनि यसरी काम गर्दैन। यी म्याजिक वान टुलले के गर्छ भनेको थिएँ मैले, एउटै प्लेन कलर छ भने मात्रै यसले काम गर्छ है। क्विक सिलेक्सन टुलले पनि राम्रोसँग हुन त हुन्छ, अब्जेक्टै सिलेक्ट गर्ने हो यसले पनि, तर त्यति राम्रोसँग इफेक्टिभ भएन भने तपाईँले के गर्न सक्नुहुन्छ, पेन टुलको युज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरूको हेऱ्यो पाथको ठाउँमा सेप क्लिक भइरहेको हुन्छ के, सेप क्लिक भइरहेको हुन्छ र अब तपाईँहरूले, मैले यसलाई हाइड गरेँ, ल फेरि हुन्छ हाइड फ्लोटिङ मिटिङ कन्ट्रोल। ल सेप यहाँबाट तपाईँले सेप चुज गर्नुभयो र यसरी तपाईँले जाँदाखेरि ल हेर्नुहोस् त, यसरी लैजानु भयो भने तपाईँको यो सेप बन्छ। ल हेर्नुहोस् है, यहाँबाट यसरी हेर्नुहोस् त, यो कलर आइरहेछ नि, यो सँगसँगै कलर पनि आयो। यस्तो प्रब्लम आउँछ है कहिलेकाहीँ, तपाईँले सेप बनाउँछ, हामीले पाथ बनाउन खोजिरहेका हुन्छौँ, यसरी सेप बनिदिन्छ। हेर्नुहोस् त, यस्तो भयो भने तपाईँले के गर्नु, यहाँबाट यसलाई डिलिट गरिदिनुहोस्, एन्टर गरिदिनुहोस्, यसलाई डिलिट गरिदिनुहोस्। सेपलाई हामी के गर्छौँ, पाथ बनाउँछौँ र पाथ बनाएर हामीले यसरी सजिलै यसको बोर्डरलाई यसरी सिलेक्ट गरेर ल हेर्नुहोस् त, सजिलो छ। पेन टुलले धेरै सजिलो हुन्छ यो सिलेक्ट गर्नलाई है, बानी पऱ्यो भने तपाईँहरूलाई। यसरी यहाँ पेन टुलको आफूले नोट्स क्लिक गर्ने हो र यसरी एङ्गल ह्यान्डल निकालेर यसरी घुमायो भने यसरी मोडिन्छ। ल हेर्नुहोस् त, ल मैले त्यति राम्रोसँग गरिरहेको छैन है। ल यसरी सिलेक्ट गरेँ, ल यहाँ ल्याएर जोडिदिएँ। के गर्ने भनेको थिएँ मैले, अब राइट क्लिक गर्ने, मेक सिलेक्सन गरिदिने। ल ल यसरी सिलेक्ट भएपछि त अब हामीले यसलाई नयाँ लेयरमा, यसलाई नयाँ पिएनजी लेयरमा बनाउनु पऱ्यो भने कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी गरिदिनुहोस्। अब यो ब्याकग्राउन्ड लेयरलाई त डिलिट गरिदिए पनि भयो।
अथवा ब्याकग्राउन्ड लेयरमाथि एउटा नयाँ लेयर कलरवाला लेयर थप्ने हो भने यहाँबाट जानुहोस्, सोलिड कलर गरिदिनुहोस्। हेर्नुहोस् त कति सजिलै ब्याकग्राउन्ड रिमुभ भयो। हेर्नुहोस् त अहिले जस्तो कपालको पछाडि पछाडि सेतो सेतो भाग आएको थियो नि, हो त्यस्तो पनि आएन। ल हेर्नुहोस् त पेन टुलको यसरी युज गर्न सकिन्छ है। ल ल अब पेन टुलको यसरी अब पाथ हामीले पेन यसरी बनाउन यसरी इमेजलाई सिलेक्ट गर्न पनि युज गर्छौँ। ल मैले अब फाइल ओपन एउटा न्यू क्रिएट गरेँ, इन्टरनेसनल पेपरमा गएर A4 paper ल्याएँ है। ल ओके गरेँ। अब यो ल्यान्डस्केपमा छ भने प्रोटेटमा लाने कसरी, इमेजमा जाने, इमेज रोटेसनमा 90 डिग्री क्लकवाइज रोटेट गऱ्यो भने यसरी रोटेट भयो। ल अब हेर्नुहोस् त, अब हामीले त अहिलेसम्म त फोटो एडिटिङकै बारेमा कुरा गरिरहेको थियौँ। अब भोलिबाट हामीले थोरै ब्यानरहरू अथवा कार्डहरू अथवा भिजिटिङ कार्डहरू के हुन्छ, आफूले के चाहिएको छ, आइडी, स्कुलको आइडी कार्डहरू बनाउनु पऱ्यो भने त्यस्तो बनाउन कोसिस गर्छौँ है। खासै त्यो बनाउने भनेको त कोरल ड्रमा हो, यसमा पनि बनाउन सकिन्छ। अब कहिलेकाहीँ ल्यापटप अलि स्लो छ अथवा कम्प्युटर अलि स्लो छ, कोरल धान्दैन भने हामी फोटोसपमा पनि चलाउन सक्छौँ कि हो, त्यो बनाउन सिक्छौँ। अलिकति यहाँ बेसिक मात्रै जानौँ है। ल यो पेन टुल भनेको ल भेक्टर टुल हो है। अहिलेसम्म हामीले जति पनि युज गऱ्यौँ रास्टरको लागि युज गर्ने टुल्सहरू छन्। अब यहाँबाट यो तल भनेको चाहिँ भेक्टर टुलहरू छन्। ल हेर्नुहोस् त, पेन टुल हाम्रो कोरलमा पनि युज हुन्थ्यो, टेक्स्ट टुल पनि भेक्टरै हो। ल त्यसपछि यो हाम्रो कोरलमा के थियो, हाम्रो त्यो नोट्सहरू चलाउने पाथ टुल होइन, के थियो अरे हाम्रो त्यो नोट्सहरू चलाउने हो, त्यो नोट्सहरू हाम्रो F10 मा थियो नि, हो त्यो टुल्स चाहिँ के हो, यो चाहिँ पाथ सिलेक्सन टुल हो है। ल हो त्यो पाथ सिलेक्सन टुल्सले चाहिँ हामीले हाम्रो ल मैले पेन टुलले यहाँ एउटा अब्जेक्ट बनाएँ। ल हेर्नुहोस् त, यसरी ड्र्याग गरेँ, ल हेर्नुहोस् त यस्तो अब्जेक्ट बनाएँ। ल यहाँ ल्याएर मैले जोडेँ। अब यो अब्जेक्टभित्र कलर फिल गर्न पर्यो भने हामीले यहाँबाट सोलिड कलर कुन फिल गर्ने हो, यसरी कलर फिल गर्न सक्छौँ। ल हेर्नुहोस् त, हामीले कोरलमा चाहिँ सिधै कलर चुज गरिदिए पनि हुन्थ्यो। यहाँ पनि यसरी यहाँ चुज गरेर तपाईँले यसरी फिल गर्न सक्नुहुन्छ है। ल यसरी यहाँ चाहिँ हामीले सोलिड कलर गरेर फिल गर्नुपर्छ। हामीले चाहिँ कोरलमा चाहिँ सिधै यहाँ कलरहरू हुन्थ्यो, सिधै क्लिक गर्दैछ फिल हुन्थ्यो। यहाँ चाहिँ अब यसरी सोलिड कलरमा गएर सोलिड कलर फिल गर्ने हो कि ग्रेडियन्ट फिल गर्ने हो। ल यसरी हामीले फिल गर्छौँ है। त्यही भएर कोरलभन्दा चाहिँ फोटोसप यो भेक्टर डिजाइनमा चाहिँ अलिकति गाह्रो भन्दा पनि टाइम लाग्ने हुन्छ कि। हेर्नुहोस् त, हामीले एकचोटि क्लिक गरेर कलर चुज गर्न सक्थ्यौँ, यहाँ चाहिँ यहाँ गएर सोलिडमा गएर कलर चुज गर्नु पर्यो हो। ल अब मैले हेरेँ यहाँ यो पाथ सिलेक्सन टुलले हेर्नुहोस् त, अब नोट्सहरू चलाउनु पर्यो भने हेर्नुहोस् त, यो पाथलाई सिलेक्ट गर्नु पर्यो भने हेर्नुहोस् त, मैले अहिले बन्द गरेँ। ल हेरेँ यहाँ क्लिक गर्नुभयो भने यो पाथ सिलेक्सन भयो नि। अब पाथको नोट्सहरू चलाउनु पर्यो भने डाइरेक्ट सिलेक्सन टुल भन्ने छ। ल हेर्नुहोस् त, यसरी ड्र्याग गर्नुहोस् त, यी एउटा मात्रै नोट्सलाई यसरी अब तपाईँले चलाउन सक्नुहुन्छ है। ल यसरी नोट्स चलाउन सक्नुहुन्छ है हो। ल यसरी हामीले पेन टुलमा अब्जेक्ट बनाउन सक्छौँ। ल हेर्नुहोस् त, भोलि चाहिँ हामी यो अलिकति डिजाइनिङ, सर्टिफिकेट डिजाइनिङ अथवा अरू डिजाइनिङमा जाउँ है। आज चाहिँ मैले यो टुल्सहरूको बारेमा मात्रै भन्छु, टाइम पनि लगभग भइसकेको रहेछ। ल त्यही हुन्, अरू केही छैन नि। रेक्टेङ्गल टुल त्यही हो, हाम्रो कोरलमा जे युज गरेका थियौँ त्यही हो। यसरी अब नयाँ लेयर बनाइरहनुपर्छ। यहाँ चाहिँ हामीले कोरलमा चाहिँ सिधै कोर्दै नि हुन्थ्यो, यहाँ चाहिँ नयाँ लेयर यसरी बनाउनु पर्यो। हेर्नुहोस् त, यो प्रोग्राम इरर भन्छ कहिलेकाहीँ, यो सफ्टवेयरको कारणले हो है, यो चाहिँ ह्याङ भएको, ल्याग भएको कम्प्युटर चाहिँ। ए ल त्यही टुल्सहरू हुन्, राउन्ड सिलेक्सन टुल्स पनि त्यही हो। ल त्यही टुल्सहरू छन्। ल यसो सर र यसरी यो टुल्सहरू के के रहेछन् भनेर हेरेर आउनुहोस्। भोलि चाहिँ हामी यी टुल्सहरूलाई फेरि एकचोटि रिपिट गरेर हामी चाहिँ सर्टिफिकेट डिजाइनिङ अथवा भिजिटिङ कार्ड अथवा आइडी कार्डहरू कसरी डिजाइन गर्ने, कुन कुन साइज हुन्छन् भनेर त्यसको बारेमा पढ्छौँ है। ल, आजलाई चाहिँ यति नै गरौँ। हस् त, धन्यवाद।
शकुन्तला म्याडम।
हस्, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय सहजकर्ता श्री पवन पौडेल सरप्रति। सरको सहजीकरण अत्यन्तै राम्रो रहेको छ। यति लामो समयसम्म पनि समय गएको पत्तै भएन। सरलाई आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र एसटिएफटीको सिङ्गो परिवारको तर्फबाट। अब भने समय घर्किसकेको छ, ढिला नगरिकन आज यस कार्यक्रमको बारेमा केही आफ्ना विचारहरू म्यामलाई देखेको छु, सावित्रा बस्ताकोटी हुनुहुन्छ, यहाँलाई यस कार्यक्रमको बारेमा केही
फेरि निरन्तरता पाइराखो र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको कार्यक्रम अन्त भएको घोषणा गर्छु। धन्यवाद।